दर्शक बहन नमस्कार, भिरकुटी संवादमा यहाँलाई स्वागत छ। म छवि लामिछाने। आजको भिरकुटी संवादमा दर्शक बहन राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। राष्ट्रिय राजनीति रवि लामिछाने छुटिसके पछाडि रासोपाको चाम अहिले ह्वात्तै बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनदेखि लिएर देशका विभिन्न गृह जिल्ला, विभिन्न जिल्लाहरूमा पुग्दा आम नागरिकहरूले स्वतःस्फूर्त रूपमा स्वागत गरिरहेका परिदृश्यहरू, आम नागरिकको लाभा लस्कर, आम नागरिकको सेन्टिमेन्ट, रुवाबासी समर्थन अनेकन कुराहरू हामीले देखिरहेका छौँ। नागरिकको अपार प्रेम देखिरहेका छौँ। अब यो बीचमा जेनजीहरूले पनि आन्दोलन गरेका छन्। आज मिराज ढुङ्गाना, दिवस भण्डारी लगायतका जेनजीहरूले आज माइतीघर मण्डलामा आन्दोलन गरे। जेनजीहरूप्रति सरकार निर्मम बनिरहेको छ, जेनजीहरूलाई धरपकड गर्ने काम गरिरहेको छ। अब यो हुँदा जेनजीको माग छ यो सरकार रहनु हुँदैन, यस्ता खालका माग र एजेन्डाहरू, आन्दोलनका एजेन्डाहरू संस्थागत हुनुपर्छ भनेर आन्दोलन गरिरहेका जेनजीहरूको अब के हुन्छ त हालत, के हुन्छ त अवस्था, राष्ट्रिय राजनीति कता जाँदैछ, यो सरकार ढल्दैछ भन्ने चर्चा पनि छ। के यो सरकार रहला या नरहला? समयमै चुनाव गराउने वातावरण बन्नुपर्छ भनेर प्रचण्डले उद्घोष गरिरहेको बेला, खबरदार समयमा चुनाव चाहिन्छ भनिरहेको बेला के चुनाव फागुन 21 हुन सम्भव छ? के संसद पुनर्स्थापना हुन्छ? शेरबहादुर देउवा र केपी ओली निवासमा मुख जोडाजोड गरेर, कुम जोडाजोड गरेर जसरी संसद पुनर्स्थापनाको भाषा एमाले काङ्ग्रेसले अहिले बोलिरहेका छन्, यसले गर्दा के हुने हो? असार 15 मा दही चिउरा खाँदा देशमा यो अनिष्ट भयो, अब फेरि केपी ओली र शेरबहादुर मिल्ला अर्को के अनिष्ट हुने हो भन्ने खालका प्रश्नहरू पनि राष्ट्रिय राजनीतिमा छन्। बङ्गलादेशमा आन्दोलन चर्किएको छ, भारत विरुद्ध anti Indian sentiment बङ्गलादेशमा ह्वात्तै बढेको छ। बङ्गलादेशी जनता आन्दोलित भएका छन्, बङ्गलादेशको युथ लिडर मारिएका छन्। अब यो अवस्थाको बिचमा के हुन्छ? हिन्दू अभियन्ता पनि मारिएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति नै यति बेला तरलीकृत बनिरहेको बेलामा के हुन्छ भन्ने प्रश्न हामीसँग छन् र प्रश्नको पोको लिएर बसेका छौँ, यो पोको फुकाउनेछौँ। र दुईजना प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, राजनीतिक दुवैजना पोख्त विश्लेषक, हामीसँग डिल्लीराम खनाल हुनुहुन्छ र बोधराज नेउपाने हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्छु, नमस्कार।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ मैले बोधराज नेउपानेबाट सुरुवात गर्छु। सर, अब आज आन्दोलन भयो, जेनजीहरूले एक खालको हलचल ल्याउने खालको आन्दोलन माइतीघर मण्डलामा गरे, सरकारले व्यापक धरपकड गर्यो, मिराज ढुङ्गाना लगायत रविकिरण हमाल लगायत दिवस भण्डारी लगायतका पात्रलाई धरपकड गरेको परिदृश्य हामीले देख्यौँ। अब के हुन्छ, अब के हुँदैछ भन्नुहोस् त, कता जाँदैछ राष्ट्रिय राजनीतिको सिनारियोलाई बताउनुहोस् त।
तपाईँले देख्नुभयो धरपकड गरे, सरकारले सेल्फ प्रोटेक्ट गरिरहेको थियो। म पनि त्यही आन्दोलनमा थिएँ। त्यहाँ धरपकड कम र सेल्फ प्रोटेक्ट ज्यादा गरिरहेको थियो सरकारले, किनभने सरकारले लाठीचार्ज पनि गर्न नपरे हुन्थ्यो भनेर बेलैदेखि समाउँदै थियो, बिस्तारै बिस्तारै टिप भर्दै ओसार्दै थियो। देख्नुभयो नि तपाईँले, त्यहाँ
भनेको लाठी चार्ज गर्न पनि डराएको अवस्था, थरथर काप्या छ होइन सरकार अहिले।
डराएको अवस्था छ, सरकारको, सरकार डराएको छ होइन।
हो, ठिक भन्नुभयो।
हेर्नुहोस् है, सरकार सेल्फ प्रोटेक्टमा छ त्यहाँ। हेर्नुहोस् है, त्यो देखिए, अब त्यो दृश्य हामीले मजाले देखेका छौँ।
हो हो।
किनभने त्यहाँ धरपकड गर्ने त्यो अवस्थामा जति जुन अवस्थामा भिडबाट बाहिर अनियन्त्रित हुँदैछ, भिड अझ बढ्दैछ, त्यो बेला हो, होइन कि त।
कति हजार मान्छेहरू अनुमानित, कति हजार मान्छेहरू युवाहरू त्यहाँ छन्?
सुन्नुहोस्, त्यो त हजार होइन, जम्मा 20-20% गरेर 5 भाग लगाएको छु मैले त्यहाँ।
20-20% गरेर
जम्मै 20% नै हेर्न गएका म लगायत 20% नचिनी फ्रेस आउट ड्रेस सबै संयन्त्रका सुरक्षा निकायका व्यक्तिहरू होइन, त्यो आउट ड्रेस 20% ड्रेस होल्डर, 20% पत्रकार, बाँकी रहेको आन्दोलनकारी, 100% ट्याग,
भनेको व्यक्तिहरू 20% ड्रेस भई, 20% पत्रकार, 20% आन्दोलनकारी। हजारौँको सङ्ख्या थियो तर 20% गर्नु
सबै त्यही हो। अनि त्यसमा पनि जेनजी त खोजेर ध्यान नपाएर हैरान न्यास लाएर
खडेरी लाग्यो त्यहाँ,
कम होइन, क्यामेराले छेक्या, जेनजीलाई क्यामेराले छेक्या छ, त्यस पछाडि प्रहरीले छेक्या छ। मुख दर्शकले जेनजी देख्नलाई त घरै पुग्नु पर्ने भयो, क्यामेराबाट हेर्नुपर्ने भयो।
त्यो अवस्था थियो।
थियो देखेको त्यही हो, भएको होइन, हेरेरै आएको त्यही हो।
क्यामेराले पुरै ढपकै छेकियो।
पहिला जेनजी बसे, जेनजीलाई क्यामेराले छेके, क्यामेराभन्दा पछाडि प्रहरीले छेके, अनि हामी त त्यो 20% मुख दर्शक न्यास्रो जेनजीको लाएर गएको, जेनजी नै देख्न नपाएको।
सुन्नु, अब यो आन्दोलनले जेनजीहरूले भनेका छन् सरकार ढाल्छौँ भनेर भनेका छन्, सम्भव छ त्यो?
यस्तो हुन्छ क्या, मेरो हजुरआमाले भन्नुहुन्थ्यो भुइँचालो जाँदाखेरि, बेला बेला भुइँचालो 10 पटकसम्म भुइँचालो गए पछाडि तँ जति हल्लिन्छस् हल्लिन, म तँलाई छोड्ने होइन भन्नु रे क्या।
त्यसो भने पछाडि भुइँचालो रोकिन्छ भन्नुहुन्थ्यो क्या। बुझ्नुभयो नि?
भनेको यो आन्दोलन झिना मसिना आन्दोलनले केही गर्दैन त्यसो।
होइन, तपाईँले कुरै बुझ्नु भएन। यो आन्दोलन सुरु भए पछाडि सुशीला श्रीमानको समय कति भने भूकम्प एक मिनटमा 10 चोटि बोलिन्छ, भूकम्प एक मिनटमा रोकिसक्छ क्या।
भनेको अब धेरै समय छैन होइन सुशीला श्रीमानको, यो बुझ्नु पर्यो होइन।
निजामजी, जब निर्वाचनको मिति सर्नुपर्ने हुन्छ त्यो दिन सुशीला शर्माले सरकार छोड्छ एकदम।
टाटा बाई बाई गर्नुपर्ने हुन्छ। अब के छ तपाईँको धारणा?
मुख्यतया
उहाँको तर्कमा तपाईँ सहमत या असहमत?
होइन, उहाँको विचार आफ्नो ठाउँमा छ होइन, उहाँको विचारलाई सम्मान गर्दै मेरा आफ्ना पनि त तर्क राख्ने हो नि त। मैले कुरा के हो भन्दाखेरि जेनजीहरूको जुन गत 23 र 24 गते भनिएको आन्दोलन जुन छ नि, त्यो भ्रष्टाचार विकृति विसङ्गतिका विरुद्धमा लक्षित थियो कि, र त्यो आन्दोलन त हाइज्याक भयो, साराले चाहिँ स्वीकार गरेको र हाम्रा नानी बाबुहरूले पनि स्वीकार गरेको अवस्था त त्यो हो नि त।
हो हो, हाइज्याक भयो आन्दोलन, हाइज्याक भयो। हो।
तर अहिले चाहिँ नि जुन चाहिँ हाम्रा नानी बाबुहरूको चाहिँ नि त्यो अनाहकमा रगत बग्यो, रगतको खोलै बगाए अपराधीहरूले होइन, त्यो लासमाथि टेकेर सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएको त ध्रुव सत्य हो नि त। अनि जुन उद्देश्यका लागि रगत बगाए हाम्रा नानी बाबुहरूले, त्यो रगतको सम्मान गर्यो त वर्तमान सरकारले?
भनेपछि तपाईँको पनि धारणा भनेको आन्दोलनको एजेन्डामा गएन, मनोभावनामा गएन
ती नानी बाबुहरूले हामीलाई पनि सरकारमा लैजाऊ, हामी कुनै मन्त्री बन्छौँ थिएनन् है।
भनेका थिएनन्।
यो कस्तो थियो भने स्वदेशमै हामीले चाहिँ जस्तो +2 गरिसके पछाडि चाहिँ तपाईँको बानेश्वर पुतली सडक लगायतका चाहिँ चोक चोकका चाहिँ होइन, तपाईँको चाहिँ घर घरमा यसरी टाउको यसो गर्दै होइन, कहाँ टोफेल आइएल्स छ भन्दै चाहिँ हिँड्नु नपरोस्। हो ठिक छ, टोफेल आइएल्स चाहिँ ज्ञान आर्जन गर्न चाहिँ कुनै पनि विषयमा चाहिँ तपाईँको चाहिँ पोख्त हुनु होइन बन्नु त्यो अपराध होइन।
विषय विज्ञ बन्नु,
तर जुन चाहिँ पुस्ताले स्वदेशमै बसेर आफ्ना बाबुआमासँग होइन बसेर सुख दुःख सहकार्य गर्दै आफ्नै चाहिँ मातृभूमिमा होइन आफ्नो चाहिँ सिप यी खर्च गरौँ न भन्ने चाहिँ उनीहरूको त्यो माग अपराध त थिएन होइन नि त।
देशमा त जन्मिने हुर्किने त्यसपछि हिँड्ने, त्यो त भएन होइन।
अनि सेवा गर्नुपर्ने समयमा जुन आफ्नो मातृभूमिलाई सेवा गर्न चाहिँ एउटा ऊर्जावान समय हुन्छ, अनि त्यो चाहिँ विदेशका चाहिँ गल्ली गल्लीमा चाहिँ गर्दै हिँड्नु भन्ने कुरो त चाहिँ जुन थियो त्योबाट चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुलुकले राहत पाउनुपर्छ, हाम्रो पुस्ताले चाहिँ हिजोकालले जसले जति जति दुःख पाए यो पुस्ताले पाउनु हुँदैन भन्ने चाहिँ पवित्र विचार थियो हाम्रो नानी बाबुहरूको।
त्यो विचारलाई सम्मान गरे कि गरेन सुशीला कार्की नेतृत्वको सरकारले?
तर होइन, त्यो त तपाईँको अघिल्लो सरकारले डेङ्गी डेङ्गोली ठोके तापनि के भन्छन् मलाई थाहा छैन भन्छन्। अब मैले विनम्रतापूर्वक चाहिँ नि तत्कालीन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के आग्रह गर्न चाहेँ भने उहाँले बयानमा म आउँदिनँ गोली ठोके ठोका भन्नुभयो।
के छ तपाईँको आग्रह?
हेर्नुहोस् है, उहाँले
भन्नुभयो उहाँले त क्लियर कट भन्नु, बयान मैले धेरै ठाउँ दिइसकेँ, मेरो त्यही भाषण नै बयान हो, इन्टरभ्यू नै बयान हो, म त आउँदिनँ भन्नुभयो।
होइन ठिक छ, आउने नआउने त त्यो समयले चाहिँ कसरी घिसारेर ल्याउँछ त्यो समयले नै पुष्टि गर्ला।
गुन्डुबाट म चाहिँ छानबिन समितिको चाहिँ पछि लाएर म जान्न भन्नुभयो उहाँले, जाँचबुझ समितिबाट।
होइन त्यो त तपाईँको त कायरहरूले बोल्ने भाषा भन्नुभयो उहाँले होइन। जस्तो मैले के भने उहाँले सरकारलाई नै टेर्दिनँ, उहाँ संविधान कानुनभन्दा माथि छु भन्ने उहाँलाई चाहिँ त्यो दम्ब छ भने एकपल्ट बनेपा पुगेर आएर देखाउन सक्नुहुन्छ उहाँले?
बनेपा पुग्न सक्दैन आज ओली।
पुगेर देखाउनु त पऱ्यो त पहिले, ल म कानुनभन्दा म माथि छु देखाउनु पऱ्यो नि। मुखले थुतुनो चलाएका भरमा चाहिँ चल्छ यो नियम कानुन हुन्छ।
भनेको उपत्यका छोडेर हिँड्न मनाइ छ उसलाई होइन।
र अनि बनेपा पुगेर आउन मैले टाढा भनेकै छैन नि, होइन र?
खैर अब यो सरकार रहनुपर्छ कि पर्दैन?
अब म के भन्दैछु भने सुन्नु न, म कस्तो एकछिन न, सरकारमा म आउँला, मैले के भनिरहेको छु भने उहाँले बयान दिन
सरकार उहाँले त भन्नुभयो सरकार रहनु पर्दैन। सुशीलाजी अब तपाईँ बुढी हुनुभयो, घरमा गएर रेस्ट गर्नुहोस् भन्ने आशय उहाँको भएन।
होइन, उहाँले
नातिलाई गएर तेल लाउनुहोस् भने नाति 6 महिना हुँदैछ,
त्यो खालको आशय आयो।
होइन सुदनका छोराछोरी छन् र सुदन गुरुङका, मेरो जेठो छोरो त सुदन हो भन्नुभएको छ नि त सुशीला कार्कीजीले
तपाईँको के?
अनि कान्छो छोराले चाहिँ बच्चो पाउँदैन।
होइन। म जेठोबाट जाउँ न पहिले भन्न खोजेँ मैले, होइन म केपी ओलीमा केन्द्रित थिएँ
छोरी रक्षा बमले पाउन सक्छिन्,
होइन, उहाँले रक्षा बम मेरो छोरी भनेर भन्नुभएको छैन होइन। त्यसो भए जसलाई सम्बोधन गर्नुभएको छ म ती आएँ नि त।
भए पनि अब सत्ताको त निकटै हुनुहुन्छ नि।
र अर्को कुरो के हो भन्दाखेरि उहाँले बयान दिन म आउँदिनँ भनिरहँदाखेरि उहाँले चाहिँ जुन गोली ठोक भन्ने शब्द प्रयोग गर्नुभएको छ नि, गोली उहाँकै कार्यकालमा ठोकिएको हो, यसमा दुई मत छैन है।
हो
78 जनाले अनाहकमा ज्यान गुमाउनु परेको अवस्था छ। र साथसाथै मैले यहाँलाई के आग्रह गर्न चाहेँ भने केपी शर्मा ओलीज्यूले बयानमा थपक्क सम्मानित हिसाबले आउने र सम्मानित ढङ्गले जवाफ दिने। जवाफ चाहिँ के हुन्छ भने तपाईँकै कार्यकालमा त्यत्रो मान्छे मरे भन्ने त प्रश्न आउँछ नि त, त्यहाँ आयोगले त प्रश्न गर्ला। त्यो प्रश्नमा उहाँले जवाफ के दिनु पर्यो भनेदेखि मलाई थाहा छैन भन्नुभएको थियो नि त उहाँले।
हो
किन थाहा छैन भन्ने प्रति प्रश्न त आउँछ। सिधै के भन्नु भने हाम्रो काम भनेको सबै मुलुकभरिका चाहिँ अङ्ग प्रत्यङ्गहरूमा हाम्रा एजेन्टहरू छन्, बिचौलिया छन्, उनीहरूले चाहिँ दिनदिनै चाहिँ ब्रिफकेस ल्याएर यहाँ राखिदिन्थे। अनि हामी चाहिँ मस्तसँगले चाहिँ अमेरिकाले पनि गाँजा प्रतिबन्ध गर्यो अरे, अनि त्यो गाँजा चाहिँ कुन कुन जिल्लाको कस्तो कस्तो रहेछ त्यो हामी चाहिँ टेस्ट गरेर बसेको थियौँ, गाँजाको उसमा नसामा लट्ठ थिए भन्दाखेरि कति राम्रो
भन्नु त्यो पर्ने होइन त्यसमा।
होइन। उहाँले त भन्नुपर्छ अब, किन भन्दाखेरि मुलुकको प्रधानमन्त्रीलाई केही पनि थाहा छैन, यो जस्तो गति छाडा जवाफ के हुन्छ ल भन्नुहोस् त।
खैर अब उहाँले सुन्नुहोस् है, एउटा निचोडमा आऊ है, जाँचबुझ समिति र केपी ओलीका सवालमा एउटा निचोडमा आऊ।
अब अहिलेको पृष्ठभूमिमा सुन्नु, त्यो पृष्ठभूमिमा यो सरकार बन्यो, सुन्नु न, होइन त्यो पृष्ठभूमिमा यो सरकार बन्यो, सुन्नु न,
उहाँले भन्नुभयो, सुन्नु नि डिलराम सर, उहाँले भन्नुभयो मलाई गोली ठोक तर म जाँचबुझ समितिको बयान दिन जान्न भनेर भन्नुभयो होइन।
त्यो त यस्तो नि त
तर उहाँलाई ठोक्नुपर्ने गोली हो कि हतकडी हो? ल ठ्याक्कै भन्नुहोस्।
होइन। पहिले मैले भन्छु यो गोली ठोक्ने कुरो जुन छ नि होइन, जिउँदालाई ठोक्ने हो, पहिले कुरो बुझ्नुहोस् है, जिउँदालाई गोली ठोक्ने हो।
गोली त उहाँले ठोक्नुभयो।
र अन्तर्राष्ट्रिय कानुनको चाहिँ मापदण्ड अनुसार के हुन्छ भने कोही व्यक्ति चाहिँ तपाईँको चाहिँ पागल छ भने उसलाई गोली ठोक्न मिल्दैन। अनि कुन हिसाबले केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ गोली ठोक्ने, त्यो त मिल्दै मिल्दैन नि,
यसो होला नि त, तपाईँले बिर्सिनुभयो, सुन्नुहोस्, तपाईँले बिर्सिनुभयो केपी ओलीले, सुन्नुहोस्
कसो ठ्याक्कै यसको उत्तर दिनुहोस् है। मेन्टल भएको मान्छेलाई गोली ठोक्न मिल्दैन भन्नुभयो, तर
मिल्दैन
यस्तो छ, यस्तो छ, पाउनुहोस् है, एकचोटि सुन्नुहोस्,
ओलीलाई त्यही कारण नमिल्ने हो।
हो।
यहाँ सुन्नु न, अब यसको छुट्टो कारण छ, सुन्नु
ओली कहाँ मेन्टल छन् त?
त्यसो हो भनेदेखि के बोले त, मलाई केही पनि थाहा छैन भन्ने प्रधानमन्त्री के दिउँसै के भन्ने त
ओलीलाई मेन्टल भनिदिने तपाईँले?
नियुक्तिहरू गरे हो।
हो हो।
अनि त्यो संवैधानिक नियुक्तिका व्यक्तिहरू अहिलेसम्म पनि अदालतमा गएर सबैले पुरै कार्यकाल खाएको, लबराईले खाइरहेछ।
प्रेम राई भन्नुहोस् न, लभ सबको कुरा छोड्नुहोस् क्या, अब उमेर गयो तपाईँको।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, अब यीिनीहरूको यी सबै कुराहरू गर्ने मान्छेले आफूले इलिगल्ली काम गरेको चाहिँ त्यो दिन संवैधानिक, अहिले बनेको सरकार चाहिँ असंवैधानिक, संविधानै मान्दैन, कसरी असंवैधानिक? ल त्यो संविधानै गइसक्यो, खेर गयो, तुइयो 47 संविधान, वैधानिक समानतावादको दस्तावेज तुइयो। ल हामीले तुइएकोमा विश्वास गऱ्यौँ, 72को संविधान तुइयो, हामीले तुइएकोमा विश्वास गऱ्यौँ, त्यो संवैधानिक हुन्छ।
72को संविधान भनौँ न।
अब सरकार सही मानेमा आयो कि आएन? अनि यो देशमा आयोगहरू बनिएका छन्, तिनीहरूले छानबिन गर्नुपर्छ होइन, त्यसलाई आयोगलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हुन्छ कि हुँदैन? गर्दैन। त्यो सरकार अवैधानिक। मैले भने चाहिँ उनीहरूले गरे मात्रै वैधानिक, जसले अहिलेसम्म राजीनामै दिएको छैन भनेर खुरुका आयो भयो नि त खड्ग प्रसादले राजीनामा त धस्काएको मात्रै हो नि त, राजीनामा दिया हो, राजीनामा दिया हो।
होइन,
आर्मीलाई राजीनामा दिने कि राष्ट्रपतिलाई दिने? कसलाई बुझाएको रे?
आर्मीलाई बुझाएको
अनि राजीनामा दिए 10 बजे, 10 बजे पछाडि कहिले भेट पऱ्यो राष्ट्रपतिसँग उसको?
भेटै भएको छैन, बल्लै भो भेट भन्ने समय आयो।
भने पछाडि अवैधानिक काम आफूले गरेर आएको छ, अर्काको वैधानिकता खोज्ने। राजीनामा दिने कसलाई? प्रदीप पौडेलले दिए जस्तो, प्रदीप पौडेलले राजीनामा दिए जस्तो मैले राजीनामा दिएँ भनेर यो राजीनामा लेखेर बलीमा हालेर हेलिकप्टर चढ्ने प्रदीप पौडेल उही गिरिबन्धु, अर्काले लेखेर राजीनामा कानेर सही गर्नुपर्छ भनेर त्यहाँ ल्याप्चे हान्ने, ल्याप्चे।
अलिकति पाठ पढाउनुहोस् न ओलीलाई तपाईँहरू कृपया। प्रदीप पौडेल।
अनि त्यस पछाडि गएर विधि नपुर्याइकन दिएको चाहिँ वैधानिक।
अब के भन्दैछ, संसद पुनर्स्थापना गर्नु पऱ्यो डेलीराम सर है, संसद पुनर्स्थापना गर्नु पऱ्यो, सुशीला कार्कीको सरकार ढल्नु पऱ्यो।
कसले भने
यो छ अहिले पोलिटिकल पार्टी काङ्ग्रेस एमालेको माग।
होइन। सदन जस्तो कङ्ग्रेसले भन्नु स्वाभाविक हो होइन, उसले कति 78 जनाको चाहिँ तपाईँको चाहिँ दस्तखत गरायो विगत प्रतिनिधि सभाका सदस्यहरूको, त्यो दस्तखत चाहिँ वारिसबाट अदालतमा गइसके होइन पुनर्स्थापनाको लागि। र एमाले र माओवादी जुन छन् नि उनीहरूले चाहिँ संसद पुनर्स्थापना चाहिँ त्यो मिल्दै मिल्दैन।
किन काङ्ग्रेसले भन्न सुहाउँछ, किन एमाले माओवादीले सुहाउँदैन, अथवा नेपाली कम्युनिस्ट पार्टी र एमाले सुहाउँदैन?
उनीहरू आफूलाई कम्युनिस्टको आवरणमा, आवरण त चाहिँ कम्युनिस्टको छ नि त, र कम्युनिस्टले सदनै मान्दैन कि, अनि यिनीहरूलाई किन चाहियो,
कम्युनिस्ट पार्टीहरूलाई सदन किन चाहियो?
किन चाहियो? उनीहरूले नै भने मैले त आरोप लगाएन नि त, सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो, त्यसैले चाहिँ सदन चाहिँदैन हामीलाई भने हो नि त। अनि के का लागि पुनर्स्थापना गर्नु पर्यो अरे सदन? पागल बनाउने जनतालाई? उनी एकजना पो पागल भयो भन्दैमा दुनियाँ जगतलाई चाहिँ तपाईँको चाहिँ पागल सम्झ्या हो कि के भन्नु खोजेँ?
अब सुशीला कार्की नेतृत्वको सरकार रहनुपर्ने आवश्यकता छै छैन?
होइन, सरकार त जसको भए पनि के फरक पर्छ? 46देखि अहिलेसम्म आउँदाखेरि छ नि जुन सरकार आयो त्यस पछाडि चाहिँ अर्को बनेको सरकार झन् घातक भयो राष्ट्रको लागि। त्यसमा प्रत्येक चाहिँ तपाईँको चाहिँ नयाँ बन्ने सरकार
भने पछाडि क्लियर कट तपाईँको स्ट्यान्ड भनेको सरकारको पक्षमा,
होइन, कस्तो सरकारै छैन त मुलुकमा।
खम्मा भएर उभिनु भएको छ नि तपाईँ सरकारको पक्षमा।
होइन, तपाईँले अझै कुरो बुझ्नु भएन भने कि मुलुकमा सरकार छ र सरकारको पक्ष र विपक्षको कुरा गरिराख्नु भएको
गभर्मेन्ट छ नि सुशीला कार्कीको नेतृत्वमा, प्रधानमन्त्री सुशीला कार्की, ओम प्रकाश अर्याल गृहमन्त्री, जगदीश खरेल सूचना सञ्चार मन्त्री।
छ कुन हिसाबले सरकार यो? अनि त्यसो भनेदेखि हिजो होइन, हिजो उनी चाहिँ 24 गते सडकमा आउँदाखेरि ओलीले राजीनामा दिइसकेको अवस्था थियो नि त होइन। अनि राजीनामाले मात्रै पुग्दैन भनेर चाहिँ बाँच्ने पोथी को हो? तपाईँ हो?
अनि के गर्नु पर्थ्यो अरे, किन नगरे अरे अहिलेसम्म?
सुशीला कार्की हो,
के बोले अरे? मुखले बोले अरे कि चाकाले बोले अरे?
अलि संयम भौँ के, किनभने
कस्तो संयमको कुरै भएन नि। ए छोराछोरी हाम्रा मारेर उनी चाहिँ सत्तामा बस्ने, अनि राजीनामाले मात्रै पुग्दैन।
प्रधानमन्त्रीको जतिको मान्छेलाई बोल्दा अलिकति लिहाज त
प्रधानमन्त्री जतिको उनको हैसियत औकात के हो प्रधानमन्त्री? ल संविधान चाहिँ विघटन नहुने रे, संविधान अनुसार उनी चाहिँ प्रधानमन्त्री बन्न मिल्छ रे? उनकै चाहिँ केही समय अगाडि होइन नि, त्यो होइन नि, उनको त चाहिँ तपाईँको चाहिँ व्यवहारलाई मैले भनिरहेको छु नि।
दिग्गज मान्छेको मुखबाट छुत्र बोली नमिठो हुन्छ क्या,
उनकै चाहिँ तपाईँको अभिव्यक्तिलाई हामीले चाहिँ पैसा लिएर भन्नुपर्दाखेरि के भनेको थियो भने सुशीला कार्कीले पत्रकारलाई होइन, यस्तै चाहिँ सिटमा बसेर उनले के भन्नु, वर्तमान संविधान अनुसार कुनै पनि चाहिँ तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीशहरू चाहिँ प्राइम मिनिस्टर हुन
मिल्दैन र पार्लियामेन्ट बाहिरको मान्छे पनि मिल्दैन,
अनि त्यो मैले आरोप लगाएको हो त
सांसद बाहेक प्रधानमन्त्री बन्न मिल्दैन।
होइन। उनलाई त त्यो चिट्ठा पऱ्यो, चिट्ठा परिसकेपछि राजीनामाले मात्रै हुँदैन भनिसके पछाडि ल राजीनामा अरू अरू के के गरिदिनु परेको थियो त? त्यो गर्दा भए आज हाम्रा नानी बाबुहरू माइती घरमा फेरि उफ्रिन आउनु पर्थ्यो। दुरुपयोग गर्ने यो अहिले चाहिँ आज जुन चाहिँ तपाईँको चाहिँ जेन्जीको उसमा छ नि मिरा ढुङ्गाना दिवस त्यो भाइ जुन छ नि टोलीहरू, अनि उनीहरू अहिले नेतृत्व गरेर आउनु पर्थ्यो भने उनीहरूको त समय खेर गएन।
हो।
जे काम गर्छु भनेर आएको थियो त्यो काम किन गरिएन?
अब ठ्याक्कै यो बुँदामा तपाईँ सरकारप्रति पनि असन्तुष्टि रह्यो होइन, दुवैजनाको साझा मत होइन यसमा?
एउटा कुरो तपाईँले सुन्नुहोस् है, एउटा कुरो सुन्नुहोस् न तपाईँहरूले।
तपाईँको मत ठ्याक्कै राख्नुहोस्, सर्टकटमा राख्नुहोस् सरकारका प्रति।
तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ कसलाई? जहिले पनि सरकार विरोधीलाई, सरकारको पक्षमा विपक्षमा सोध्नै पर्ने नि। भोलि यो सुशीला श्रीमानको सरकार ढलेर अर्को सरकार आयो भने पनि पहिला सोध्नुहोस्।
तपाईँहरूको साझा विरोधी सबैको
हामी सदाबार जन्मेकै विरोध गर्नलाई
राम्रो काम गरेको त समर्थन गरिदिन्छौँ है,
होइन, हामी
मुखमा तपाईँहरूको राम्रो कुरा कहिले आएन होइन? त्यसो भए
गर्नु पर्यो नि त, गर्नु पर्यो नि त।
गर्नु देखाइदिनु त, गर्दै त भइहाल्यो।
अर्काले चित्त बुझेन भने, हामीले मात्रै चित्त नबुझ्यो भने फरक परेन, बाहिर अर्को पनि चित्त बुझेन भन्ने मान्छे चाहिँ नहुनु पर्यो नि त। हामी दुईजना मात्रै भयौँ भने तपाईँले भनेको कुरो ठिक हो होइन,
जसको सरकार आए पनि मुख छाड्ने
मुख कहाँ छाडे
अर्काले भनेछ मुख छाडेछ,
होइन, मैले पनि गाली गर्ने भन्नु खोजेको, आलोचना गर्ने।
है? कसलाई गाली गरेको छ है? गाली कसलाई गरेको छ?
हामी मुख जीवनमा छोड्दैनौँ, किनभने हामीलाई भोलि पनि बोल्नु छ,
आफ्नो मुख छोड्यो भने त ठाउँमै राख्नु पर्ने होइन, ठाउँमै राख्नु।
हामीलाई भोलि पनि बोल्नु छ, हामीलाई भोलि पनि बोल्नु छ होइन, हामी छोड्दैनौँ त्यसरी मुख होइन। एउटा कुरो के छ भने तपाईँको सरकारमा गएको सरकारले जुन म्यान्डेट बोकेर जान्छ, जुन अवस्थामा सिर्जना हुन्छ, त्यसले पहिलो काम सो म्यान्डेट पुरा गर्नुपर्छ। जस्तो तपाईँलाई म चारवटा उदाहरण दिइदिन्छु। राणा शासन हटाएर आएको सरकारले तत्कालीन अवस्थामा जहानीय राणा शासन हट्यो र यहाँ बहुदलीय व्यवस्थाको स्थापना भयो। जे आन्दोलन थियो बहुदलीय व्यवस्था ल्याउनु थियो नि प्रजातन्त्र, त्यो उद्घोष भयो र त्यहाँ दलहरू, त्यहाँ दल प्रजा परिषद पनि दल आयो, नेपाली काङ्ग्रेस पनि आयो, होइन नेपाल कम्युनिस्ट पार्टी पनि त्यहाँ दर्ता रजिस्टर भएर गोर्खा परिषद पनि होइन, यिनीहरू पनि दर्ता भए चल्यो।
हो, उद्घोष भयो त्यो, संस्थागत पनि भयो, तत्कालीन कम्युनिस्ट पार्टी
त्यो व्यवस्था गयो, गइसक्यो नि, गइसके पछाडि त्यो पठाए पछाडि माटो सुहाउँदो भनेर पञ्चायती व्यवस्था, अटोक्रेसी, मोनार्की विथ अटोक्रेसी सुरु भयो। त्यसमा दलमाथि प्रतिबन्ध लगाइयो, दुई तिहाई बहुमत लिएर आएको र झन्डै झन्डै फुल तिहाई लिएर आएको सरकारलाई, तिन चौथाइको सरकारलाई, तिन चौथाइको सरकारलाई अपदस्थ गरियो र त्यही दिन जेल हालियो। परिवर्तनको स्वरूपमा के गरियो? देश र जनताले बत्ती बाले, त्यहाँ पञ्चायती व्यवस्थाको सिर्जना भयो।
बहुदलीय हो,
त्यो व्यवस्थालाई हो पञ्चायती प्रजातन्त्र भनियो, हो अटोक्रेसी डेमोक्रेसी भनेर राखियो त्यसलाई। अटोक्रेट डेमोक्रेसीको नामबाट एकदलीय प्रजातान्त्रिक autocratic जन उसमा विथ monarchy सहितको आयो।
autocratic democracy, autocratic democracy, democracy हो,
त्यो व्यवस्था ढल्यो 47मा। त्यो ढलेको भोलिपल्ट के भयो? दलमाथिको प्रतिबन्ध हट्यो, हो पुनर्स्थापना भयो।
बहुदलीय प्रतिस्पर्धाको पुनर्स्थापना भयो।
अनि ती दलहरूले आफ्ना गतिविधिहरू सुरु गरे, उनीहरू सङ्गठनतिर लागे। त्यस पछाडि 63मा आए पछाडि फेरि त्यो आन्दोलन पछाडि सदन पुनर्स्थापना भयो, गणतन्त्र बनियो। गणतन्त्र पछाडि राष्ट्रपतीय शासन के गर्ने भनेर एउटा भइरहेको पद्धतिभन्दा फरक पद्धतिबाट प्रयोग गर्यो। अस्तिको आन्दोलन यद्यपि त्यसरी सङ्गठित आन्दोलन थिएन, त्यो आन्दोलनले एकै दिनमा मूर्त रूपमा लिएको भए पनि त्यो आन्दोलनले के गर्यो? त्यो व्यवस्थामा भएका कमी कमजोरीका विरुद्ध यो कुरामा परिवर्तन भनेको थियो। उनले प्राप्त उपलब्धिलाई संरक्षण गरेर यहाँ भएको व्यथितिको अन्त्य गर्नु एउटै एजेन्डा बोकेर आएको थियो। जेन्जीका भाइ बहिनीहरू, जसको देश जसको भविष्य उसको देश, जसको भविष्य उसको देश होइन। हामी त जिउनीको भागीदार त हो नि होइन। छोरा बिहे गरिसके पछाडि बाउको भाग जिउनी पर्ने होइन। हामी जेनजी आइसके पछाडि जिउनीका भागीदार थियौँ। हामी जिउनीका भागीदारहरूका अगाडि भविष्य उनीहरूको हो। तिनीहरूले त्यो राखेको माग, त्यसलाई हामीले यो तत्कालीन अवस्थाको झन्डै 1.75 सरकारलाई उनैको शब्दमा, ओलीकै शब्दमा मलाई नपेल है, म हावा भर्या भकुन्डो भनेको थियो। जेनजीले त्यो भकुन्डोलाई के भन्छ, हाम्रो फुटबललाई के भन्छ नेपालीमा भन्दा सिधै डाइरेक्ट भने लात्ते भकुन्डो। त्यो लात्ते भकुन्डो जेनजीले हाने लात्ते भकुन्डो जुरुक्क उफ्रिएर कसरी आउट भयो? आउट पनि कति भएको भन्नुहोस् न, चन्द्रागिरी नागेर मकवानपुर पुग्ने गरी या हो, नागे हो,
अनि सिंहपुरमा छु भनेर ढाँट्ने,
नागे हो कि होइन?
हो।
आउट भएको हो कि होइन? आउट भएको हो कि होइन? त्यो आउट भएर गइसकेपछि यसरी गइसकेको मान्छे अहिले फर्केर यहाँ आउँदाखेरि यिनीहरूका विरुद्ध यिनै बाँकी रहने गरी यो सरकारले म्यान्डेट बोकेर बस्ने हो। जो आफू कि यो संविधान सुन्नुहोस्
भनेको एउटा क्लियर कट कुरा के हो भने सुशीला रहन्जेल फागुन पुरा भयो भने माघ पुरा नहुने भयो होइन जेनजीका।
हुँदैन, त्यो हुँदैन। एउटा कुरो माग पुरा गर्ने भनेर जेनजीको आन्दोलनबाट गैर संवैधानिक, यो संविधानलाई मान्ने बित्तिकै गैर संवैधानिक, यो वैधानिक सामन्तवादको दस्तावेज फाल्ने बित्तिकै क्रान्तिकारी हो। सुशीला श्रीमान क्रान्तिकारी नभएर गैर संवैधानिक बनेन आफै, यहाँबाट पठाएको क्रान्तिकारी,
आफू गएर भन्नु गैर संविधान,
उहाँ गएर बनेन गैर संवैधानिक। किनभने संविधान उनले जोगाउनु मिल्दैन थियो,
जो संविधानले कतै कहीँ कतै चिन्दैन उसरी संविधान च्यापेर बस्यो।
चिन्दैन, उनले जोगाउनु पर्दैन थियो, उनलाई चाहिँदै चाहिँदैन थियो। जसले घात बनाउँछ बाबा, घात हो नि त त्यो त।
खैर अब ठ्याक्कै दिल्लीराम सर पुग्यो, यो यसको क्लियर कट एजेन्डा भयो, सरकारको औचित्य छैन भन्ने दुवैको साझा मत आयो।
यहाँ सुन्नुहोस्, म आउँछु, म यहाँ सुन्नुहोस्, यति औचित्य त्यसरी हुन्छ हो। औचित्य त्यो दिन हुन्छ जुन दिन वैधानिक सामन्तवादको दस्तावेजलाई अन्त्य गरिन्छ र तत्कालीन अवस्थाका व्यथितिका मतियारहरू तिनलाई होइन, सुन, तिनलाई शेरचन्द तिनलाई कम्तीमा तिनीहरूको त्यत्रा घरहरू जलेका थिए, तिनको गाँसबासको व्यवस्था सरकारले जिम्मा लिनु पर्थ्यो।
शेरचन्द ओली भनौँ न, शेरचन्द ओलीका आसपास शेरचन्द ओली मूल।
शेरचन्द ओलीहरूको गाँसबासको व्यवस्थाको जिम्मेवारी सरकारले लिनु पर्थ्यो। हामीले त्यही दिन लिनु भनेका थियौँ।
कसरी कसरी
जेलमा राख्ने हो, दाल भात खान दिने हो, घाँसबासको व्यवस्था त्यही त हो नि।
त्यो त घर जलीको
घर जलेको त्यो बेला जिम्मा लिनु पर्दैन
पाठक
होइन, कतिपय जजले जजसका जलेका छन् नि, उनीहरूले नि के भन्यो भने मेरो त चाहिँ नि भात पकाउने भाँडो पनि थाल पनि भएन भन्थे।
आपतकालीन अवस्थामा
अनि त्यसरी जहाँ छ त्यो त सरकारले जिम्मा लिनु पर्थ्यो नि।
उहाँ गोकुल बास्कोटाले उहाँ खरानी घर भनेर ऊ गरिसक्यो।
पर्दैन हो।
कसले भने यो व्यक्तितिर नजाउँ
व्यक्तितिर नजाऊ, तर त्यो दिन यिनीहरूको गाँसबासको जिम्मा लिनु पर्थ्यो सरकारमा गइसके पछाडि। त्यहाँको अपराधीको पनि, पापीको पनि, जेलमा बसेको पनि, जनताको पनि, युवाको पनि, युवतीको पनि, वृद्धको पनि, बालकको पनि, सबैको सरकार भनेको अभिभावक हो। उसले तिनको जिम्मेवारी लिनु पर्थ्यो। जिम्मा किन नल्याए विधि पुऱ्याएर
अहिले अब अर्को अन्यलता के मिसिएको छ नि, सुन्नु, अर्को अन्यलता के मिसिएको छ भने आन्दोलनमा गएका जेनजी युवा र जेनजी युवती ती दुवैजना अब देश आन्दोलनै गरेर जिन्दगी जाने भयो, बिहा नहुने अवस्था पनि आइसक्यो क्या।
होइन, फेरि सुवर्ण अवसर कस्तो पनि प्राप्त थियो भने सरकारलाई सुन्न होइन, त्यो सरकारलाई होइन, त्यो के हो कता हो त्यो त छुट्टै बहस गरौँला होइन।
सरकारले त तिनीहरूलाई नै मिलाइदिनु पर्ने हो नि।
मैले भन्नु खोजेको के हो भने जस्तो सरकारले जुन गाँस बाँसको चाहिँ व्यवस्था गर्नुपर्ने थियो नि त सदनमा रहेका सत्तामा रहेकाहरूलाई, फेरि सुवर्ण अवसर चाहिँ सुशीला श्रीमानको सरकारलाई कति राम्रो थियो भने सुवर्ण अवसर, ल है हामीभन्दा कुख्यात अपराधीहरू बाहिर छन्, हामीले चाहिँ यहाँ खाली गरिदिउँ ठाउँ भनेर जेलभित्रका कैदीहरूले पनि त जेल प्रयोग गरेर खाली गरिदिएको थियो नि।
हो हो।
अनि त्यस्तो सुवर्ण चाहिँ अवसर पनि चाहिँ प्राप्त हुँदा हुँदै के हेरेर बस्यो अरे के
अब सारा कुरा गरे।
15,000 ती हराएका कैदी खोज्न जानुभन्दा 15,000 नयाँलाई दरबन्दीमा नियुक्ति गरे भए हुँदैन थियो।
नयाँ दरबन्दी
जस्तो आजको दिन सुन्नुहोस् है, आजको दिन सेनामा भर्ना गर्नलाई मान्छे पाएको छैन हो,
हो।
प्रहरीको हालत त्यस्तै छ।
प्रहरीमा त्यस्तै छ हालत हो, भएकाहरूले राजीनामा दिएर 5,000 10,000 हेरिछन्। अहिले त्यहाँ जेनजीको आन्दोलनबाट जति समात्यो नि भित्र लिएर जाँदै तिनीहरूले नियुक्ति पत्र दिँदै गरे भए
ल भाइ, क्वालिफिकेसन कति पढायो भन्दा कसैलाई मेजर बनाइदिने, कसैलाई जर्नल बनाइदिने, कसैलाई असै बनाइदिने, कसैलाई इन्सपेक्टर बनाइदिने।
आजै त्यो हो, त्यो होइन, मेजर जनरलको पढाइ अनुसार गरौँला होइन, तलसम्मको जम्मै छ त आजको।
हो
ती दरखास्त हालेर नापो लिएर ड्रेस सिलाउनु लगाए पठाए। यो देशको संरक्षक भनेकै त्यही हो, जेनजी होइन माग्नु पर्ने लोकसेवा आयोगमा।
हो।
त्यो परिसरमा लिएर गए पछाडि तीबाट नियुक्ति पत्र बनायो हुँदैन।
भनेको गर्नु पर्ने सरकारले त्यो थियो।
एकदम सरकारले अहिले के गर्नु पर्थ्यो भनेदेखि के के थियो रोजगारी, के के थियो विदेश जानुबाट रोक्ने, यी सबै कारण।
अब केही गरेन, अब गर्नुपर्नेका विषयमा बहस नगरौँ, सरकार फेरिएपछि बहस गरौँ न।
सुन्नुहोस् है, कहिले अब प्रश्न ल आउनुहोस्,
खैर अब नयाँ विषयवस्तु टपिकतिर जाउँ। म छवि लामिछानेको प्रश्न तपाईँलाई, रवि लामिछानेका सवालमा।
भन्नुहोस्।
रवि लामिछानेले अब बाहिर छुटिसके पछाडि जुन लोकप्रियता उनको देखिएको छ, जुन होहल्ला देखिएको छ, आम नागरिकले स्वतःस्फूर्त रूपमा स्वागत गरेका छन्, वाही वाही छ जहाँकै होइन। कि यो देशमा के हुँदैछ, रासोपाले के उद्दण्ड के अरे उत्पात मचाउँदैछ, रासोपा त भयङ्करै हुने भयो भनेर मान्छेहरूले टिका टिप्पणी गरिरहेछन्। दिल्लीराम सर चाहिँ के देख्नुहुन्छ?
यो नयाँ जोगीले खरानी धेरै धस्छ होइन। र तपाईँले के बुझ्नुहोस् भनेदेखि यो अहिले रविको हाई हाई होइन,
रविले घसेको भनेको नयाँ जोगी भएर धेरै खरानी घसेको त्यसो भए।
सुन्नु न, यो रविको हाई हाई होइन, तपाईँले नबुझिकन बुझ्नुहुन्छ।
नक्खु कारागारबाट निस्केपछि उनको कुन जुन चाम देखियो नि, पोलिटिकल चाम।
ए देखिन्छ त, देखिँदैन? हिन्दी फिल्ममा देख्नुहुन्न? सरकारले चाहिँ तपाईँको चाहिँ के छ भने डाका मुद्दा बलात्कारको मुद्दामा राखेका चाहिँ भिलेनहरू हुन्छन् नि, निस्किँदाखेरि कत्रो जुलुस लाग्छ। र अर्को कुरो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि रछानेको जुन कुरो गरिराख्नु भएको छ नि, यो नबुझ्या हुन् कि बुझ्या हुन् मलाई थाहा छैन, मलाई थाहा छैन है।
हो,
उनको लोकप्रियता होइन के त्यो, पुराना र ठुला भनिएका चाहिँ हरामीहरू जुन छन् नि, उनीहरूको कुकर्मको कारणले गर्दाखेरि जनताले विकल्प नपाएर यसले पो गर्ला कि भनेर उसको हाई भयो जति।
कसको लोकप्रियता? आशाको नजरले हेरेका हुन् त्यसो भए।
र त्यो आशा भनेको निराशामा तुरुन्तै परिणत हुन्छ।
यो अहिले निराश नबनाउनु नि जनतालाई, केही दिन भुल भुलै अब
नआएकै छैन
भएको यति हो क्या, यस्तो भएको क्या फिल्म एकदम राम्रो।
भुल्न देऊ न। रवि लामिछानेको के हो यो अहिलेको नखु कारागारबाट निस्के पछाडि जुन देखिया छ नि उत्पात।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् क्या, पहिला तपाईँहरूले त्यो भोग्न पाउनु भएन होला सायद है, तपाईँहरू जेनजी है, हामीले भोगेका छौँ क्या।
नेपाली जनतालाई त नि बोजरा दाइ यहाँ सुन्नु न, नेपाली जनतालाई त कस्तो भने पानी त पिउनु पर्यो होइन, तर कहाँको पानी पिउने भन्दाखेरि समुद्रको।
हामी सुन्नु सुन्नु
एकछिन त त्यो प्यास मेट्छ होइन, एकछिन पछाडि झन् तिर्खा लाग्छ, किनभने समुद्रको पानीमा त नुनको मात्रा अधिक हुन्छ। अनि त्यही चाहिँ पानी चाहिँ पिएरै चाहिँ तपाईँको चाहिँ सिद्धिन्छ कि प्राण। त्यही भयो नेपालको चाहिँ राजनीतिमा। काङ्ग्रेसले पो गर्ला कि गर्दैन। 3 करोडको बजेट थियो दाइ त्यो शासकको, जुन अघि तपाईँले प्रसङ्ग निकाल्नुभयो नि राणा शासन अन्त्य पश्चात। अनि जब बीपी चाहिँ तपाईँको प्राइम मिनिस्टर जब मुलुकको चाहिँ टोटल बजेट 3 करोड, ऊ 5 करोड ऋण ल्याइहाल्ने। उता चाहिँ तपाईँको चाहिँ नि रामकोटभन्दा माथिको डाँडा छ नि, त्यहाँबाट चाहिँ नि ढुङ्गा ओसार्नको लागि रोपवे चाहिँ गरेको छ कि राणाहरूकै पालामा, यहाँ भारतीय दूतावास छ नि लैन्चो, त्यहाँसम्म ल्याइन्थ्यो। हामी त परिवर्तनकारी, यस्ता पुराना चिज फाल्नुपर्छ, फोकाटे दिन त बन्द गराइदिए। चन्द्रगिरीबाट चाहिँ टेकुसम्मको चाहिँ ट्रेन चाहिँ त्यो पनि बन्द गराए हेर्नुहोस्। अनि वीरगन्जदेखि चाहिँ अमलेगन्जसम्म चल्ने ट्रेनै बन्द गराइदिए। हामी त नयाँ आधुनिक, के हो आधुनिक भने? भएका संरचना ध्वस्त पार्ने आधुनिक हो, आधुनिकता हुन्छ भने पछाडि जो जुन जुन आउँछन् झन् झन् चाहिँ मुलुक चाहिँ के छ भन्दाखेरि नेपाली जनताले समुद्रको पानी पिएर चाहिँ जीवन चाहिँ तपाईँको चाहिँ त्याग्नु सिवाय अरू केही पनि भएन। रवि लामिछानेको अवस्था पनि त्यही नै हो र ऊ यति घातक छ नि, मैले चाहिँ विनम्रतापूर्वक फेरि मैले दिनका दिन भनेको छु, आज पनि दोहोऱ्याएँ, रवि लामिछानेले अमेरिकाको नागरिकता परित्याग गरेको निस्सा देखाउन सक्छ। किन कुद्नुहुन्छ बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू? तपाईँहरू यथार्थ नबुझिकन बुझाउन खोज्यो, गाली गर्नुहुन्छ। सत्य कुरो पत्तैले तपाईँहरूलाई कस्ता कसका पछाडि लाग्नु भएको छ, के गर्न खोज्दैछौँ हामी?
होइन, संसारमा कुरा न सबै बुझेको भनेको तपाईँ मात्रै हो। त्यसो भए
होइन, मैले चाहिँ कुरो मैले के सबै सर्वज्ञ त म भनेको छु र, तर रविको केसमा त त्यही हो। उसले चाहिँ तपाईँको नागरिकता लिइराख्यो
नेपालमा जन्मेको होइन रवि लामिछाने, त्यही काभ्रेको मण्डनपुरमा जन्मिया होइन।
प्रचण्ड पनि एकछिन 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 प्रचण्ड त कहाँ जन्मियो?
तपाईँको र रवि लामिछानेको पालिका एउटै होइन,
झर्लप्पै झर्लप्पै।
एउटै पालिका हो नि। उहाँको छिमेकी हो रवि लामिछाने। अब तपाईँलाई के निशा चाहियो?
अनि के भयो त? के भयो त? भरे के हुन्छ? प्रचण्ड त नेपालमा जन्मिया होइन,
ए बाबा तपाईँ नजुधाउनुहोस् है, मेरो छिमेकी रवि, उहाँको छिमेकी ओली, दुइटोको बोली खरो खरो।
केपी ओली जन्मियो।
के हो यो?
अब यिनीहरू जमाजमी बोल्न जानेका छन्, बोल्न मात्रै जानेका छन् र देशलाई चाहिँ के छ भने लुट्न जानेका छन्, जनता चुस्न जानेका छन्।
अब रविका सवालमा उहाँले नाना भाती भन्नुभयो, त्यहाँ भन्ने ठाउँ छैन।
नाना भातीको कुरा ल होइन, ल मैले यति भने नि त ल मसँग यो चाहिँ छ, अमेरिकाको नागरिकता परित्याग गरेको निशा मसँग छ, मलाई चाहिँ दिल्लीराम खनालले चाहिँ बारम्बार यो कुरो भनौँ,
अब तपाईँको मत के छ ठ्याक्कै भन्नुहोस्। संसारभरि ट्रेन्ड चलिसकेको दुई चारवटा देशका नागरिकता लिएर हिँड्ने, अहिलेसम्म 2 करोड भयो भने एउटा देशको चाहिँ तपाईँ पासपोर्ट पाउनुहुन्छ, नागरिकता पाउनुहुन्छ।
तपाईँलाई यो भन्नु भनेदेखि मलाई लाग्दैन के गर्नु। मैले चाहिँ ल त्यसै झापाको चाहिँ नागरिकता छ मेरो होइन, मैले लिएको नागरिकता त झापाको जिल्ला प्रशासनबाट हो नि त। अनि मैले काठमाडौँबाट अर्को चाहिँ तपाईँको चाहिँ लिएँ भने के हुन्छ भनेको?
केपी ओली जस्तो हुनुहुन्छ नि, उसले पनि काठमाडौँबाटै ल्यायो त नि दोहोऱ्याले त।
अनि यिनीहरूलाई हो यही
तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्छ, मन्त्री हुन सक्नुहुन्छ, किनभने त्यस्तै खालका मान्छेहरू मन्त्री छन्।
पहिला उहाँ खड्ग प्रसाद थियो, यता आए पछाडि केपी ओली भयो।
अनि होइन यहाँ अहिले
तपाईँ किन सामान्य मान्छे हुनुभयो भनेको यहाँ रहेछ तपाईँको फल्ट।
होइन राजसभाका समर्थकहरू के भन्छन् भने हाम्रो रवि दाईको मात्रै छ, फलाना फलाना फलानाहरूको मात्रै छ नि। ए बाबा, अरूले गु खायो भने पनि नयाँले पनि खाइदिनु पर्ने। पुरानो त यी त हरामी बनिरहेको छु मैले, नयाँ चाहिँ महा हरामीको रूपमा चाहिँ किन रूपान्तरण हुन खोजिरहेको छौ?
अब ठ्याक्कै तपाईँको मत के छ? उहाँले त खुलेर आलोचना गर्नुभयो, त्यहाँभन्दा आलोचना गर्ने दुत्कार्ने ठाउँ छैन।
एउटा कुरो के छ भने सुन्नुहोस्, एकदम होइन, आलोचना त म पनि आलोचकै हो, म पनि आलोचकै हो।
रविलाई भन्नु नभन्नु उहाँले भन्नुभयो क्या?
मैले तपाईँलाई भने जहिले पनि आलोचकैको रूपमा देखिने हो। मैले भन्न खोजेको जसले जेको विरोध गरेर हिँडेको छ त्यो चाहिँ आफूले गर्नु हुँदैन है। सुन्नुहोस्, हामीले जुन जुन कुरामा सरकारले गरेका कुराहरूको गतिविधिहरूको बारेमा बोले बोले सुन्नु म पहिला भन्न दिनुहोस् न।
भनेपछि घुमाइ फिराइ तपाईँ पनि अब रविलाई नै थुङ्ने पक्षमा पुग्नुभयो होइन?
च्याटा ल्याउने बित्तिकै यहाँ मिलिहाल्यो भनेर त्यो टिकटक काट्नेको जतिको क्वेसन नगर्नु न। टिकटक काट्नेले आफूलाई चाहिने मात्रै काटेर हालिदिन्छ क्या, सबै हाल्दैन क्या।
छ्यास।
त्यसरी क्वेसन नलिनुहोस् क्या। कसैले विरोध गर्दै आउँछ, जस्तो तपाईँले सुन्नुहोस्, तपाईँले हामीलाई बहस गर्न बोलाइसके पछाडि हामीले हाम्रो वक्तव्य दिने हो।
होइन, आज हामी विस्तारमा बहस गरौँ है, खुलेर डिबेट गरौँ क्या। कृपया कृपया अगाडि बढ्नुहोस्, अगाडि।
हामीले यो मानेमा हामीले बायस गरे होइन नि त रवि लामिछाने, मैले बायस भने होइन नि। रवि लामिछाने कसरी उदाए? शेरचन्द ओलीको कुकर्मका कारणले रवि बालेनहरू जस्ता नयाँ निस्किए, यी निस्किए।
त्यसमा दुइटैको साझा मत आयो है, दुइटैको साझा मत।
अनि यिनीहरूलाई नै किन जनताले रोज्यो भन्दाखेरि तिनीहरूलाई खरोसँग च्यालेन्ज दिन सक्ने क्षमता उनीहरूले प्रस्तुत गरे।
यो दुई यो रछानेमा रथ छ भन्ने भयो होइन, डिलाम सरको भाषामा।
होइन होइन, छैन छैन, त्यो भनौँ केही गर्नु पर्ने, त्यसमा हाम्रो खाली ठाउँ भयो भने ठाउँ छ, खोजेर भरे भइहाल्छ नि। अगाडिको र लास्टको छाने मिलाएर बनाएको त हो, बिचमा खाली ठाउँ छँदैछ नि, भरे भइहाल्यो नि होइन।
हो,
त्यस पछाडि गएर
तपाईँले आइतबारे पनि भन्नुहुन्छ।
होइन, अब सुन्नुहोस्, यो जसले जे विरोध गरेको छ त्यसले त्यही गर्नु भएन। मैले आइतबारे भनेको कारण के भने शेरचन्द ओलीलाई नो not eigen भन्ने, अनि let's
again
again let's go है अहेड होइन, अनि एगेन एन्ड एगेन यो भए पछाडि यो चाहिँ गलत भयो। विश्वासको मत के भनेर ल्या, यिनलाई तलाउँछु भनेर ल्या, अनि त्यहीसँग गएर बस्ने, यो सुहाएन है, हामीलाई चित्त बुझेन भने हो, यही त हो नि। अर्को कुरो रवि लामिछानेलाई जे प्रश्न उठ्यो, सार्वजनिक पद नउठ्दाखेरि रविका होइन 7वटी श्रीमती होइन, 10वटा नागरिकता, 19वटा फ्याक्ट्री होइन, 50वटा तपाईँको जुवा खेल्न जाने, राति छुट्टै ठाउँमा गएर जाँड खाने ठाउँ सबै व्यवस्थित गरेर बसे पनि केही आपत्ति छैन।
मर्दले दसवटी ल्याउँछ भन्दै।
जबसम्म उनी आफू व्यवसाय गरेर बसेका छन्। विनोद चौधरीले कहाँ गएर जाँड खाए, कुन देश घुमेर आए, कति खर्च गरे हामीले सोधे छैन नि त अहिलेसम्म।
कुन कुन तरुनीसँग घुमे
कसलाई लिएर उनले पिए बनाएर लिएर हिँडे पनि भनिएको छैन नि।
हो, पुरै पोल नखोला है, यतिमा बाँकी राखौँ।
तर सुन्नुहोस् सुन्नुहोस्, तर अब सार्वजनिक पद धारण गरेको मान्छेको चाहिँ जीवन सार्वजनिक हुन्छ।
हो,
यद्यपि उहाँ र हामीले पनि सामाजिक सञ्जालमा बोल्न थालिसके पछाडि कम्तीमा त्यतिका मान्छेले, चिनिया मान्छेले यतिको घटिया शब्द किन बोल्या भनेर अर्कालाई हामीलाई माथि प्रश्न उठाउने ठाउँ छ, त्यो ठाउँ सिर्जना हुन्छ भने उनीहरू त सार्वजनिक पद धारणै गरिसके।
टिका टिप्पणी गर्छ। हो,
हरेकले प्रश्न उठाउँछ, विपक्षले उनलाई कमजोर गर्नलाई उठाउँछ, आक्रोशित मान्छेले उसको बेजतै गर्नलाई उठाउँछ, अनि अर्को जनताले जे बुझिया छ त्यही उठाउँछ, उसले राम्रो सम्झी राम्रो उठाउँछ।
अब ठ्याक्कै आउँ है, पोइन्टमा आउँ है, मुख्य मुद्दामा आउँ है।
अब सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, यो तिनवटा भइसके पछाडि रवि लामिछानेलाई मैले अहिले भनेको छ, डिलिरामजीले उठाउनु भएको सवालको यो मेरो भनेर देखाइदिनुपर्छ पर्छ। प्रश्न उठ्यो क्या एउटा होइन।
यसमा तपाईँहरू दुवैजना चाहिँ एग्री हुनुहुन्छ,
दोस्रो अब मैले त भनेको छु नि, रवि लामिछानेलाई मेरो सपोर्ट हुन्छ, कहिलेसम्म, कहिले हुन्छ? म अब ज्यान गए पनि शेरचन्द ओलीसँग राति तिनका ओछिना गएर सुत्दिनँ भन्नुपर्छ।
कमिटमेन्ट गर्नु पर्यो होइन, साझा कमिटमेन्ट गर्नु।
फेरि सुत्न गए पछाडि बानी बिग्रिया मान्छेको के हुन्छ नि? बानी बिग्रिया होइन हो कि होइन?
हो,
बानी बिग्रिया मान्छे सुत्दिनँ भन्नु पऱ्यो। बाटा भेटेर नबोल भने छैन नि मैले, फेरि हात नमिलाउ भनेको छैन।
बाटा भेट्दा हात मिलाउनु पाइयो, आँखा झिम्काउनु पाइयो,
जनता जाँदा बिहेमा बटुला भेट्न पाइयो, आँखा सन्काउनु पाइयो, जम्मै गर्नु पाइयो, तर यिनीहरू नजिक छन् भनेर होइन काने खुसी गर्ने र सँगै सुत्न चाहिँ पाइन्न
तर बेड बिस्तर साझा गर्न भएन भन्ने हो। जति सुत्ने आफ्नै पार्टीको भित्रका चाहिँ सुत्नु पर्यो होइन।
हो एउटा।
त्यसो भए यो होइन क्लियर कुरा।
दोस्रो, अनि जनतासँग जे बरु नसकिने नबोल,
त्यो महिला नेत्री सुत्दिनु भयो, पुरुष नेत्री सुत्दिनु भयो,
जे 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 बोल्छौ त्यो हुने बोल होइन।
किनभने हामीले टिका टिप्पणी किन गर्न पाएको भनेदेखि बोल्ने एक थरी अनि गर्दा दिन अर्को थरी गर्ने भए पछाडि अनि न मुख छाड्या हो हामीले। काण्ड जोडिनु भएन। काण्ड जोडिए पछाडि काण्डको निर्गोल नहुन्जेलसम्म अब हामीले सजिलो उपाय लिइसक्यौँ। यो जमाना त एआईको हो नि त, हामीले टिकटकमा सजिलो बुझ्ने रहेछ नि त। सर्लक्क काण्ड प्लस थर हामीले सजिलो बनाएको छ। टेरामक्स बस्ने जनताले चिन्नु पऱ्यो नि त। हामी कहाँ व्याख्या गरेर बस्नु भ्याउँछौँ अहिले?
अझ टिकटकको भाषामा बोल्नु पर्यो।
सर्लक्क चट सफा चट सिद्धियो होइन।
तर नेपालमा काण्ड नभएको नेता त पाउन गाह्रो छ नि त।
स्काउट घन्टा हो। अब हुन्छ, सुन्नुहोस्, हो अब सुन्नुहोस्, काण्ड
जसको धेरै काण्ड उही पपुलर नेता, त्यो हो नि होइन नेपालमा।
जो चोर उसैको ठुलो स्वर भने जस्तो
पाइयो पाइयो, त्यो पनि पाइयो, तर जुन दिनदेखि जिम्मेवारी लियो त्यो दिनदेखि त्यसको दोहोरिनु
तपाईँहरू किन नेता हुनु भएन थाहा छ?
किन?
तपाईँहरूका काण्डै छैनन् कि छन्, लुकाउनु भएको छ?
अब यहाँ सुन्नुहोस्, त्यो त पर्दैन, मन्त्री बनाएर देखाउनु न अनि भइहाल्छ नि। काण्ड कति रहेछ भन्ने कुरा त अनि सब संसार लागिहाल्छ नि होइन। त्यस पछाडि त हामीलाई पनि ए छैन एआई, हाम्रो लागि चाहिँ पनि आएन एआई, आइहाल्छ नि, एआई ल्याइहाल्छ होइन।
तर आज वेशभूषा हेर्ने हो भने डिल्लीराम सरको मन्त्री बन्ने नै छाँटकाँट देखिन्छ है।
म चाहिएको छैन।
चडक्क कोट लाउनु भएको छ, इष्टकोट, टोपी त्यही किसिमको छ होइन।
अनि के कटको चाहिँ तपाईँ सेन्टु लाएर हिँड्नुपर्ने?
एउटा मन्त्रीको फुली लगाइदिने मात्रै उहाँलाई बाँकी छ क्या।
पर्दैन।
अब
चाहियो अब
अब यसो गरौँ, यो मुक्सिर पुस हो, जाडो महिना छ, पिकनिक जाउँ, हजुरलाई वन मन्त्री बनाएर लिएर जाने।
वन मन्त्रीहरू त म घर मन्त्री भइसकेँ।
वन मन्त्री जाने, उतै क्याम्पेन गर्ने, क्याम्पिङ गर्ने, क्याम्प फायर गर्ने, रमाइलो गर्ने होइन।
पिकनिकमा पिकनिक जाने त बनायो नि त। होइन
आज रमाइलो कुरा है, हेर्नुहोस् सधैँ यो राजनीतिक कुरा धेरै पनि भयो क्या, मुड पनि फ्रेस गर्नुपर्छ। के छ म त्यसमा भन्नुहोस्, वन मन्त्री बन्ने हो
घर मन्त्री छँदैछ, किन वन मन्त्री बन्नु पर्यो?
होइन,
यो व्यवस्था र यो संविधानलाई चाहिँ स्वीकार गर्छु भनेर मन्त्री खान जानु पर्यो मैले?
तपाईँलाई सिंहदरबार लाने भनेकै छैन नि, पिकनिकमा जङ्गलमा गएर बन्ने भने
जङ्गलमा लाने भने त।
त्यो त सामान्य कुरो भइहाल्यो नि।
वनमन्त्री। वनमन्त्री बन्ने, कालिस खाने,
त्यो पनि प्रतिबन्धित होला है जङ्गलको काली त पालेको कि पाइन्छ नि
किनेर लाने नि होइन।
लैजाउँ न।
अब जङ्गलको त हामीसँग समाउन सक्ने क्षमता नि हुनु पर्यो।
अब जाडो छ उता हटरम पञ्च सञ्चको व्यवस्था नि गर्ने हो कि
कुन त्यहाँ जाडोको व्यवस्था, जाडोलाई हामीलाई जाकेटले धान्छ, हामीलाई अरू थप चाहिँदैन होइन,
त्यहाँभन्दा माथि जानु पर्दैन।
थप सेवा सुविधाको आवश्यकता छैन।
छैन।
खैर अब विषयवस्तुमा प्रवेश गरौँ। मुड फ्रेस हो क्या यो हाम्रो यो भन्छ नि ब्रेकिङ टाइम।
ठिक छ, ठिक छ, भन्नुहोस्।
अब विषयवस्तुमा प्रवेश गर्नुपर्दा अन्तर्राष्ट्रिय प्रसङ्ग, बङ्गलादेशमा आन्दोलन चर्कियो। बङ्गलादेशमा शरीफ ओस्मान हाडी मारिसके पछाडि गोली ठोकेर मारे त्यहाँको युथ लिडरलाई। अहिले एन्टी इन्डियन सेन्टिमेन्ट मौलाएर गयो। अब यसले गर्दा दक्षिण एसियाको राजनीतिमा के प्रभाव पार्दैछ, दिल्लीराम सरबाट सुरुवात गरेँ।
अनि यो त मैले पहिले नै भनिदिएको छु त, यो नयाँ कुरो आएन नि त। यो दक्षिणमा श्रीलङ्का होइन,
दिपुचन्द दास एउटा हिन्दू युवालाई त्यहाँ कुटी कुटी मारे।
यो त यस्तो छ, यो आतङ्क फैलाउनु छ नि त, कुरा बुझ्नु भएन। तर यिनीहरूले के बुझेनन् भने जस्तो भारतलाई घेर्नु नै थियो कि, जस्तो एमसिसी चिनका विरुद्ध भने नि, म मात्रै होला सुरुमा बोल्ने, यो भारतका विरुद्ध हो है एमसिसी होइन। उसको ट्रेड जुन छ नि, व्यापार सम्झौता भन्छ नि, त्यसलाई चाहिँ दबाब दिनको लागि जस्तो अहिले रसियाबाट तेल जुन खरिद गर्ने प्रक्रिया जुन छ नि त भारतको, उनीहरूसँग त पुरानो यो परापूर्व कालदेखिको सम्बन्ध हो कि रसिया र चाहिँ भारतको, र रसियालाई घेराबन्दीमा पार्ने चाहिँ पश्चिमाहरूको रणनीति त्यो छर्लङ्ग हामीले देखिरहेका छौँ।
हो।
अब के गर्दा भन्दाखेरि श्रीलङ्कामा त्यो मुभमेन्ट चलाइदियो हो, त्यस पछाडि चाहिँ पाकिस्तानतिर गर्नै परेन, ऊ जन्मजात आधा शत्रु भइहाल्यो। अनि पूर्वमा चाहिँ बङ्गलादेश, भारतलाई घेर्न त यिनै हुन् नि त। अनि शिरमा को छ भन्दाखेरि नेपाल छ, कुरा बुझ्नुभयो। अनि यहाँ पनि के भयो भन्दाखेरि
शरीफ ओस्मान हाडी भनेको उनले चाहिँ ग्रेटर बङ्गलादेशको कुरा गर्थे, ठुलो बङ्गलादेशको बारेमा, जुन भारतका सेभेन
होइन सेभेन सिस्टर हो त,
सिस्टर र स्टेटहरूको समेत बङ्गलादेशमा गाभ्ने।
संयुक्त उनीहरू त म्यापै निकालिसकेका थिए नि होइन। भनेपछि भारतको पनि सूचना संलग्न होइन, कसले मार्यो त होइन, त्यो त विभिन्न चाहिने तपाईँको चाहिँ सञ्चार जगतले जनाए अनुसार होइन, त्यसमा रकै संलग्नता छ, संलग्नता पुष्टि भयो भन्ने कुराहरू पनि आयो, पुष्टि भयो भने त उनीहरू नै जानुन्।
भारतले मारेकै उनलाई कसले मार्यो त? रले मार्यो भनेर अहिले उत्पात छ बङ्गलादेशमा।
तर एउटा कुरो के हो भने भारत आफ्नो चाहिँ जस्तो यहाँका नेपालका जस्ता चाहिँ गति छाडा छैनन् नि, अन्त हामी देख्छौँ।
हो।
तर राष्ट्रियताको सवाल भयो भने चाहिँ कङ्ग्रेस आई भाजपा लगायतका दलहरू सबै एक ठाउँमा आउँछन् राष्ट्रियताको सवालमा। त हाम्रा जस्ता चाहिँ नकचारा छैनन् नि त देशद्रोहीहरू, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ मुगलले चाहिँ लुटेका छन्, तपाईँको चाहिँ गोराहरूले, अनि उनीहरूलाई अलिकति भए पनि हो, त्यही त भन्दैछु त, उनीहरूलाई चाहिँ के हो राष्ट्रिय भन्ने कुरो बुझिरहेको छन् कि।
अङ्ग्रेजले पापड बेलायो उनीहरूलाई, दास भयो नि, गुलाम भयो नि इन्डियनहरू त।
तर यहाँका हरामीहरू त कस्तो भयो भने अनि उनीहरूले नि बोकेका, तपाईँको मुगलका दास भएका, अङ्ग्रेजका दास भएका, अनि ती दासहरूको पनि चाहिँ यहाँ दास बनेर चाहिँ तपाईँको महादास हुनेहरूले चाहिँ शासन गरेपछि के हुन्छ हालत देशको। र उसको चाहिँ जुन सेभेन सिस्टरको जुन छ नि त 22 किलोमिटर चिकन नेक, अब हेर्दै जानु भारतले पनि
हो, बङ्गलादेश र नेपालको बिचको चिकन नेक भनौँ न, हो, घाँटी, कुखुराको घाँटी जस्तो घाँटी,
होइन यस्तो छ। यहाँ यो डट दिनुहोस्, यो त होइन, यो कस्तो छ भन्दाखेरि यसरी चाहिँ नि गएको छ नि त, यता फुकिया छ होइन हो।
सिलिगुडी करिडोर त्यो भित्र पर्छ।
अब यहाँनिर यहाँ चुच्चो छ नि त बङ्गलादेशको, यहाँनिर चाहिँ उसले एउटा मुभमेन्ट चलाउँछ बङ्गलादेशमा होइन, भारतले पनि चलाउँछ नि, उसले आफ्नो चाहिँ टेरिटोरीको त चाहिँ रक्षाको लागि, आफ्नो मातृभूमिको रक्षाको लागि जुनसुकै
हो, मेची पारी बनाएको त त्यत्रो हवाई अड्डा बनाएको छ, फाइटर जेटहरू राख्ने, हतियारहरू राख्ने, बागडुग्रा एयरलाइन्स
होइन, त्यो त तपाईँले उसको भन्नुभयो, बागडोग्राको भन्नुभयो, ए त्यो तल ऊ छ नि हाँसीमारा, तल त्यहाँदेखि आसामसम्म भूमिगत रूपमा चाहिँ उसका चाहिँ अरू अरू चाहिँ हतियारहरू छन्, भूमिगत पुरै ठुलो खर्च छ, लगभग भारतको कुल बजेटको 14% त रक्षामा चाहिँ तपाईँको चाहिँ उसले खर्च गरिरहेको छ।
खर्च गरेको छ।
यहाँ सुन्नु न, यो जुन चाहिँ क्षेत्र छ नि, यो 22 किलोमिटर यो जुन भयो नि, यहाँनिर चाहिँ यो बङ्गलादेशको यो यहाँ पनि बाक्लो बस्ती छ कि यो एरिया, यहाँनिर एउटा मुभमेन्ट चलाइन्छ, बङ्गलादेशसँग चाहिँ हामी छुट्टिने भन्ने चाहिँ यो क्षेत्रका जनतालाई चाहिँ मतदान गराउँछ है।
हो हो,
गराइसके पछाडि अनि अर्कै सरकार बन्छ, यो सरकारले के गर्छ भने हामी भारतको चाहिँ 29औं प्रान्तमा चाहिँ नि गाभिनेछौँ भनेपछि चाहिँ भारतको चिकनको समस्या समाधान भयो नि त, ऊ त्यसमा लागिरहेछ नि।
वा चिकन नेकै अब बङ्गलादेशले खाइदिने भनिसक्यो, वा नेपालसित सिमाना जोडेर अब नेपालको पूर्वी सिमाना बङ्गलादेश हुँदैछ।
खान्छ अब खान्छु भन्दैमा खान्छ, होइन खान्छु भन्दैमा खान्छ।
अब
मैले भने त भारतको चाहिँ नि कुल बजेटको 14% not a joke के रक्षामा। र तपाईँलाई थाहा छ
मुलुक दुनियाँकै चौथो अर्थतन्त्र।
मान्छेहरूले चाहिँ के भन्छ भने यो क्लियर गरिदिनुपर्छ है।
आज जनतालाई क्लियर कट बुझाउनु चाहिँ यो जियोपोलिटिक्सको विषय पनि हो।
जति पनि चाहिँ भारतको सिमाना जस्तो पाकिस्तानसँग जोडिएको छ, नेपालसँग जोडिएको छ, चिनसँग जोडिएको छ, म्यानमारसँग जोडिएको छ होइन, थोरै चाहिँ अफगानसँग पनि छुन्छ थोरै है, र बङ्गलादेश भइहाल्यो है।
हो,
र यी सबैको चाहिँ तपाईँको चाहिँ सबैभन्दा लामो सिमाना कोसँग हो थाहा छ?
कोसँग?
बङ्गलादेशसँग छ।
बङ्गलादेशसँग।
अनि ऊ संवेदनशील उसले बुझ्दैन त्यो यहाँका जस्तो सुन्नु न।
अब यो मत के आयो भने
बङ्गलादेशको त अब तपाईँको समुद्री तट त्यति
अनि यहाँको
चिकन नेकको संवेदनशीलताको विषयमा पनि उहाँले भन्नुभयो।
बाहेक सबै छ। भारतको सुन्नुहोस्
अब बङ्गलादेशमा भइरहेको अहिले आन्दोलन एन्टी इन्डियन सेन्टिमेन्टको कुरा पनि गर्नु।
अब अहिले मैले यति भनिरहँदाखेरि फेरि के भन्छ नि कुरो नबुझिकन यो खनाल पनि भारतको दलाल पो रहेछ भन्छ, भएको कुरो भन्न पनि यहाँ आरोप फेप्नुपर्छ कि समस्या त्यो छ।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, के हुन्छ भनेदेखि शक्ति, सुन्नु सुन्नु, भू राजनैतिक गतिविधिमा अन्तर्राष्ट्रिय प्रभाव पर्दाखेरि शक्तिशाली राष्ट्रहरूको, सुन्नुहोस् है, शक्तिशाली राष्ट्र, सुन्नुहोस् है, शक्तिशाली राष्ट्रहरूको त्यसमाथि आफ्नो स्वार्थ इन्ट्रेस्ट जाग्छ।
सत्य बोल्ने मान्छेले यो क्या आरोप खेप्ने, के कुरा, रिल्याक्स हुनुहोस् तपाईँ, चिल हुनुहोस्। तपाईँहरू दुवैजना दिग्गज हो है, योलाई क्लियर कट गर्नुपर्छ तपाईँले। पुरा जियोपोलिटिक्सको राम्रो जानकार हो दुवैजना।
हेर्नुहोस्, जुन प्रभाव परेर जान्छ, जो शक्ति हुँदै जान्छ, हामी कहाँ पनि गोडा ढोग्न गए पछाडि नै शक्ति हाम्रो निस्तेज भएको हो, होइन होइन, परि गति पर दिल लगी त्यो परि क्या चिज हो भनेर अब नोकरकी छोरी धनी हो कि राम्री भयो, राम्री भए पछाडि त्यही चाहिए पछाडि के गर्नु छ र हामीलाई, होइन?
हो हो,
भएको केही छ र उसले विरासत खोजेर मतलब भएन त।
केही छैन।
भने नेपालीहरूलाई भएको के भनेदेखि भारतमा गएर बस्या, भारतमा बसेर गरे, त्यस पछाडि आएको यहाँ चिनिया त्यहाँ, अनि नेपालमा आए पछाडि टिक्नु पर्ने उसैलाई सोध्नु पर्ने भयो, होइन? अनि एक पनि व्यवस्था दुर्व्यवहार पनि छ नि त। हिजो काङ्ग्रेस आएको बेलामा त अझ खपिन नसक्नु दुर्व्यवहार थियो,
खपिन सक्नु
इन्डियाले त सबैलाई हेप्यो नि, सबैलाई हो, सबैलाई पापड बेल्यो।
सबैलाई हेपिया थियो, होइन? त्यो हेपिया थियो। त्यस पछाडि किन अनि सुन्नुहोस् है, पक्नुहोस् है, यो हेपिसके पछाडि यहाँ सुन्नुहोस् है, सुन्नु सुन्नु, अनि भारतको विरोध गर्नेलाई नै यहाँको राष्ट्रवादी भन्न थालियो पुरै भारतका वरिपरि मान्छेहरूलाई।
बङ्गलादेशलाई हेप्ने, नेपाललाई हेप्ने, मालदिप्स, श्रीलङ्का, भुटान त अब कुरै नगरौँ।
यो पछिल्लो चरणमा यस्तो खाले भारतमा खुरापाती ऊ भयो, छिमेकी राष्ट्रपतिको प्रविधि, अनि छिमेकी राष्ट्रहरूसँग डिप्लोमेटहरू भएनन्।
हो,
हेर्नुहोस् है, समग्र दक्षिण एसियाको विकासको सोच बनाएर अगाडि बढ्यो। जस्तो एउटा हाम्रो सार्क थियो नि त, त्यसलाई राम्रोसँग लिएर गएको थियो भनेदेखि भारत र युनियन जस्तो त्यो बनाएर लिएर गएर हामीले सामरिक उन्नतिको लागि यी सबै देशहरूबाट त्यो खाले डिप्लोमेटहरूबाट हामीले समग्रमा फाइदा कतै लिएर गएको थियो भने आजको अवस्था हुँदैन थियो।
जस्तो युरोपियन युनियन जस्तो।
यहाँ के भयो भनेदेखि सबैभन्दा ठुलो कमजोरी काङ्ग्रेस आएको, उसले छिमेकी राष्ट्रहरूलाई सबैभन्दा गलत व्यवहार गर्यो, जसको कारणले गर्दाखेरि ती राज्यहरूमा भारत विरोधी सेन्टिमेन्ट सुरु भयो। भारतको विरोध गर्ने बित्तिकै राष्ट्रवादी भइयो, वरिपरिबाट राष्ट्रवादी भइयो। यो कारणले गर्दाखेरि अब यतिखेर एक छुकछुकेको लाग्या बानी उसले नगर्ला भन्न सकिएन र हेर्नुहोस् है, रको प्रयोग गरेर लिएर जानेमा।
हो,
अर्को तपाईँको देशभित्रै त्यो विरोधी तत्त्व भइसके पछाडि तिनीहरूको युटिलाइज सिधै छ नि। भारतको काम के भन्दाखेरि उसले टिचिङ गरेर पढाउँदाखेरि के भन्छ भने पहिला कुनै देशको सरकार ढाल्नु छ भने हाम्रो काम त्यो सरकारदेखि रुष्ट व्यक्ति को हो त्यसलाई भेट्ने।
अब यस निचोडमा जाउँ है, निचोडमा जाउँ है बुढा सर।
अनि पढ्नुहोस् है, भन्नुहोस्।
अब भनेको चाहिँ अब भारतसँग सबै चिडिएका छन् होइन, भारत विरुद्ध प्रयोग गर्न सिआइए पनि अहिले पुरा साउथ एसियाका कन्ट्रीहरूमा सबै परिचालन भइसक्यो, किनभने साउथ एसिया ब्लकलाई चाहिँ सिआइएले महत्त्वपूर्ण रूपमा अहिले हेरिरहेको छ, ट्रम्प आइसके पछाडि भन्ने कुराहरू पनि छन्।
तपाईँले बङ्गलादेशै नछिरिकन भारतैबाट फर्काइदिनु भयो मलाई।
अब यो बिचमा नेपालमा के हुन्छ? बङ्गलादेशमा युथ लिडर त मारियो, नेपालमा त्यस्तै जेनजी लिडर मारिन सक्ने सम्भावना छ कि छैन?
नेपालमा त तपाईँको सुन्नु सुन्नु सुन्नु, नेपालमा त कुनै पनि व्यक्ति बाधकको रूपमा निक्ल्यो भनेदेखि त्यो मान्छे उतिखेरै ढाल्छ।
जियो पोलिटिकल गेम हो नि हो त,
हेर्नु,
त्यसलाई मदन भण्डारी बनाइदिन्छन्, राजा वीरेन्द्र बनाइदिन्छन्।
मदन भण्डारी बनाउँछन् कि कान्छो बनाउँछन् थाहा छैन, जो मर्ने हो त्यही हो नाइन्छ।
त्यसो होइन, कुरो अर्को छ।
सुन्नुहोस् है, त्यो अर्कै छ।
के छ यसको जानकारी तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ भन्नुहोस् त।
यहाँ कृत्रिम रूपमा रातारात चाहिँ तपाईँको चाहिँ नि पपुलर बनाइएका अथवा भाइरल बनाइएका व्यक्तिहरू छन् त, जस्तो
हेर्नुहोस् है,
हो
कुलमान घिसिङ, बालेन्द्र होइन,
बलेन दाई,
ट्यापे मेयर होइन, अनि यो किसिमका चाहिँ व्यक्तिहरू जो जो छन् नि, अनि तीमध्ये जो रातारात उनीहरूले नै हाइलाइटमा ल्याइदिएका हुन्छन् होइन। अनि तिनीहरूलाई चाहिँ के गर्ने, सुट गरिदिने, सुट गरिदिएपछि ऊ त पपुलर हो नि त, किन त्यसो गरिस् भने यहाँ अर्को भद्रगोल गराउने।
हो
ल एउटा मैले विशेष सूचना पाएको छु, यो नेपालमा त्यो खेल खेल्दैछन् है।
त्यो ग्रान्ड डिजाइन यसमा एग्री हुनुहुन्छ? त्यो हुनसक्छ?
त्यसमा सुन्नुहोस् है, त्यसमा रछाने पनि हुनसक्छ, सुन्नुहोस्, अब रछाने पनि पर्न सक्छ, दुर्गा पनि पर्न सक्छन्
सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नुहोस्, त्यो एउटा कुरो देशमा सुन्नु सुन्नु, अस्थिर
सापचुटमा जो पनि मर्न सक्छन्, त्यसो भए जसको पनि अकालमा ज्यान जान सक्छ होइन?
होइन।
अवस्थामा राजनीति गर्ने बेलामा खुरापाती अस्थिर स्थितिमा राजनीति गर्नलाई सहज वातावरण बन्ने हुन्छ।
त्यो अवस्था यिनीहरूले नै निम्ताएका हुन् नि त।
जियोपोलिटिकल्ली बाहिरबाट प्रवेश गर्नका निम्ति त्यो बेलामा यस्ता खाले गतिविधिहरू तपाईँको पपुलिस्ट मान्छेहरूलाई सिध्याउने काम गर्न सक्छ अन्तर्राष्ट्रिय खेल भएपछि।
अब सर्टकट प्रश्न छन् है हामीसँग, अब टाइमको अन्त्य अन्त्यमा।
तपाईँ होइन क्लियर कुरो मैले अर्को भनिदिन्छु।
तर सुन्नुहोस् है, एउटै कुरो।
कृपया कृपया।
जस्तो अहिले जुन मैले अघि भन्दै थिएँ नि, यो ट्रेडको चाहिँ युद्ध हो भारत र चाहिँ अमेरिकाको भनिरहेको थिएँ नि। अमेरिकाले अहिले चर्को दबाब चाहिँ भारतलाई के दिइरहेको छ भने भारतबाट जति पनि वस्तुहरू चाहिँ अमेरिका निर्यात हुन्थे त्यहाँ चर्को चाहिँ उसले भन्सार लगाइदियो। अन्ततोगत्वा चाहिँ अमेरिकी नागरिकहरूलाई नै चाहिँ तपाईँको मार पऱ्यो क्या त्यसले, किनभने महँगोमा त किन्नु पऱ्यो नि त।
हो
र भारतलाई अहिले उसले के भनिरहेको छ भने त रसियाबाट तेल किन किन्छस्, हाम्रो चाहिँ प्रजातिको मकै किन्न, मकैको बिउ के त्यो चाहिँ त्यत्रो भारतभरि चाहिँ लगा। अनि त्यहाँबाट चाहिँ जस्तै एकपल्ट रामशरण महतले बजेट भाषणकै क्रममा के भनेको थियो भने इथानोल चाहिँ 10% चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ मिसाइनेछ भनेको थियो नि। त्यो इथानोल चाहिँ त्यो मकैबाट चाहिँ प्राप्त हुन्छ कि त्यो इथानोल चाहिँ पेट्रोलियम पदार्थमा मिसावट गर्दाखेरि त्यो खाए केही पनि फरक पर्दैन, त्यो निस्किने नै हो। जस्तो उखु मिलबाट होइन, त्यो चिनी मिल हुन्छ नि, त्यो उखुबाट पनि इथानोल आउँछ। अनि अब त्यो मकैको समस्या चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि एक वर्ष रोपो छ होइन, फल्छ, ल ल, दोस्रो वर्ष पनि फल्छ, तेस्रो वर्ष पनि फल्छ, चौथो वर्षदेखि चाहिँ त्यो बिउ पनि पाइँदैन, माटोमा अन्य चाहिँ तपाईँको चाहिँ उत्पादन केही पनि फल्दैन, त्यो त्यतिकै चाहिँ सकिन्छ माटो नै।
भनेको मरुभूमि जस्तो हुन्छ माटो।
अनि ऊ त्यहाँ त उही भन्दैछु त मै गएको थिएँ त ह्यारी कि प्यारी भन्ने चाहिँ फिल्ममा चाहिँ त्यो सुटिङको क्रममा म चाहिँ पर्वतको हुक्का देउराली भन्ने ठाउँमा गएँ। त्यहाँ चाहिँ तपाईँको चाहिँ 48मा गिरिजा भन्ने चाहिँ कपुत यो देशको प्रधानमन्त्री बन्यो नि, लुम्नेको कृषि फर्मबाट के गर्छन् भनेदेखि ल यो चाहिँ आलु तपाईँहरूको भएन, यो आलु रोप्नुहोस्, ठुल्ठुला फल्छन्, धेरै उत्पादन हुन्छन् भनेछन्। सोझा बिचरा चाहिँ त्यहाँका चाहिँ किसानहरूले होला तानी भनेर त्यो बिउ चाहिँ लगाए, लगाइसकेपछि फलेछ, ल ल खनाल सर तपाईँले भन्नुहोस् 3 वर्ष त फल्यो नि यही ठाउँमा, चौथो वर्षदेखि फलेन। अनि त्यो लुम्लेको कृषि फर्ममा गएर चाहिँ ल्याएको या माटोको चाहिँ pH 4 test गरेको, ल अब केही पनि फल्दैन नलाउनु भने अहिलेसम्म बाँझो छ भनेर जमिन बाँझो। त्यो कुरो चाहिँ भारतका कृषि विज्ञहरूले बुझेका छन् नि त। अनि ऊ अमेरिकाबाट त्यो किसिमको मकै खरिद गर्दैन के
अब पूर्व राजा ज्ञानेन्द्र शाह र नरेन्द्र मोदीको भेटघाट भयो सिलगढीमा भन्ने चर्चा आयो।
सिलगढीमा होइन,
आखिर राजा बन्नलाई फेरि के अरे
सिलगढीमा होइन
इन्डियामा जहाँ भए पनि भारतमा भेटघाट भयो।
भयो। अनि के भयो त?
राजा आफू फेरि शिरपेच लाउनलाई, सिंहासनमा बस्नलाई, राजदण्ड परिनलाई फेरि नरेन्द्र मोदीलाई ढोकिन जाने राजा हाम्रो राजा के भएको यस्तो?
होइन, तपाईँलाई मैले एउटा कुरो क्लियर भनिदिन्छु है, राजाकै म होइन भएको कुरो त भनिदिनु पऱ्यो नि त।
तपाईँहरू त राजा राजा भन्नुहुन्छ नि।
एकपल्ट राजाकै साला पर्ने मान्छेले उनी चाहिँ मन्त्री पनि भएर छन् होइन, यो आधिकारिक कुरा हो है। अनि ल महाराज
राजा बन्नलाई इन्डिया जानुपर्छ नेपाली जनतामा भन्न सकिँदैन।
यहाँ पहिले कुरा सुन्नु न, तपाईँ यहाँ प्यार प्यार नगर्नु न, युट्युबमा पारा नदेखाउनु
ल कृपया प्रोफेसनल हामी ब्रान्डेड मिडिया हो, हेर्नुहोस् राम्रो कुरा हेर्नुहोस्, कर्पोरेट हो हामी।
के बोलिरहेको त नि। अनि ल हेर फेरि,
ल खैर खैर
ल तपाईँ नै पर त तपाईँ नै गएको
कृपया होइन तपाईँले दिनुहोस्।
यसको अहिले डिल्लीराम सर उहाँको बोल्ने पालो।
यहाँ सुन्नु न,
तपाईँ अब प्यार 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 गर्नुहुन्छ, अब बोल्नै पाइँदैन, बोल्दैन, यो त के, यो पारै भएन नि, यो किसिमले संवाद हुँदैन कि।
हजुर, कृपया कृपया म सबै नै अनुरोध गर्छु हजुरको,
म होइन भयो, अब तपाईँले बोल्नुहोस्, भयो, मबाट भयो।
नरिसाउनुहोस् न यार।
रिसाउनेको कुरो होइन नि, तपाईँ अनुशासनमा बस्नु पऱ्यो नि, दुनियाँलाई अनुशासनको पाठ सिकाउने चाहिँ पत्रकार भएर तपाईँ चाहिँ नि त्यो किसिमको चाहिँ हरकत गर्ने हो त। म बोलिरहेको छु, तपाईँले होइन अवगणन गर्ने हो।
अब भयो क्या, म्याटर क्लोज गरौँ, शान्ति प्रक्रियामा जाऊँ, अगाडि बढ्नुहोस् ल।
पक्का नबोल्नुहोस् है बिचमा महाराज।
ल, केही कुरा त म नि एक्सेप्ट गर्छु नि ल।
मबाट भयो, यो बन्द गर्नुहोस्, होइन यसरी संवाद हुँदैन।
होइन, बहनुहोस् बहनुहोस् बहनुहोस्, म सबै नै अनुरोध गरेँ।
ल के के सोध्नु छ बजरङ्ग दाइलाई सोध्नुहोस्, म असमर्थ तपाईँको प्रश्नको जवाब
ल ल, बोधराज सर एकछिन उहाँलाई कुल राखौँ ल।
यहाँ सुन्नुहोस्, तपाईँले भन्नुभयो हामी समाचारकै निम्ति समाचार बनाउन थाल्यौँ, यथार्थसँग कहाँ के भएको छ भन्ने ठाउँसम्म गएनौँ, सम्भाव्यताको व्याख्या गर्ने भनेर सुरु पनि गरेनौँ।
हो हो
हामी के भयो भनेदेखि सर आए पछाडि अहिले तपाईँलाई भन्दा भन्दैको क्वेसन फ्याट फ्याट सोधिहाल्ने, जवाब पुरा देख्न नपाउने, टिकटक भाइरल हुने भयो।
हो,
हामीले तर्कपूर्ण तरिकाले जवाफ दिनलाई तर्कपूर्णता पनि पाएन। एक, दुई, तपाईँको सूचना प्राप्त गरेर कि त तर्कको आधारमा कि सूचनाको आधारमा बोल्नुपर्छ।
यी सबै कुरा ठिक छन्।
सुन्नुहोस् है।
हो,
अनि हामी कहाँ के भयो भनेदेखि राजा जाने बित्तिकै तपाईँले फोन गरिदिनु भयो, अब राजा जाने भोलि आइहाल्ने भन्ने भयो, भेट गर्ने यताउति गर्ने।
मोदीसँग भेट गर्ने फर्किने,
राजाको मोदीसँग भेट गर्नु अथवा यो दक्षिण एसियाली राजसत्ताको जस्तो भुटान गए पछाडि जिम्मेसँग भेट गर्नु, यो भ्रमणका बेलामा हिजोको लेगेसीदेखि लिएर गएर साथीभाइ त्यो सबै त्यही त हो नि, यहाँको कुर्सी न नभए हो राजाको, यीसँग सबैसँग भेट हुन्छ। एक सुन्नुहोस्, त्यो सद्भाव हुन्छ,
एउटा धार्मिक सद्भाव पनि भनौँ न नेपाल र भारतको त के कसो डिल्लीराम सर?
हिजोदेखिका सम्बन्ध हुन्, अनि उनको आफ्नो हाइट छ, त्यतिको मान्छे आउँदाखेरि त्यो स्थान पनि दिइन्छ। एक त्यो स्वाभाविक कुरो रह्यो। अर्को कुरो के छ भने यहाँ भएका राजालाई फर्किने इन्ट्रेस्ट भयो भनेदेखि राष्ट्रिय स्थिति देशमा तरल राजनीति भएको बेलामा यो फर्किने अवसर छ, उनलाई फर्किने इन्ट्रेस्ट छ भनेदेखि अन्तर्राष्ट्रिय माहौल बनाउनलाई उनी लागि पर्नु, यसलाई पनि अन्यथा भन्न मिलेन, त्यो पनि हुनसक्छ। तर हामी कहाँ के भयो भने व्याख्या सर र टेलिफोन गर्ने, खुर्र बोलाउने, भ्याट क्वेसन सोध्ने, फ्वाट्ट जवाब दिने, पत्याउनेले त्यो पत्याउने, दोस्रोलाई त्यसलाई आधार राखेर बोल्ने, त्यो भएको हुनाले यी सबै खेर जान्छ।
एन्सर आयो है तपाईँको। एउटा सामाजिक, एउटा राजनीतिक र धार्मिक जुनसुकै एउटा हिजोको एउटा लिगेसी होइन, लिगेसी त्यो कारणले गर्दा जिग्मेसँग भेटघाट, मोदीसँग भेटघाटलाई त्यति अत्युक्ति मान्नु पर्दैन होइन।
एउटा भ्रमण अर्को कुरो फ्रेस हुन जान लाग्यो नि, त्यो पनि हुन्छ नि, पर्दैन
तपाईँको त्यो आशय त्यही आयो होइन बोधराज, के अरे डिल्लीराम सरको अब
हो।
मैले के भन्नु पर्यो?
भेटघाटलाई अब मोदी र
भेटघाट भएछ कि के हो? अनि म मोदीसँग भेट हुँदाखेरि मुलुकमा राष्ट्रसत्ता फर्किने हो र? मोदीसँग योपल्ट मात्रै राजाको भेट भयो हो?
तर भेटघाट त भयो नि त।
भेटघाट त हुन्छ त। तपाईँ चाहिँ कुनै विश्वविद्यालयमा गएर फेरि बोल्न थालिहाल्नु, राजावादीको कुरो नगर्नुहोस् है मसँग, राजावादीको त झुन्डको मसँग कुरा नगर्नुहोस् तपाईँ।
राजावादीले हल्ला चलाए राजा फर्किन्छन् भने किन यस्तो हुन्छ भन्नुहोस् त तपाईँ।
यस्तो तपाईँहरू यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् हो छविजी,
राजावादी देखेपछि तपाईँलाई किन यस्तो एलर्जी?
मान्छेका भाँडा हुन् र।
छविजी यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, हेर्नुहोस् तपाईँले भने के छवि, हामीलाई बोलाउने, हामी स्वतन्त्र, म टोटल्ली स्वतन्त्र मान्छे। दुर्गा प्रसाईको कार्यक्रममा दुर्गाजीले मलाई बोलाउनु भयो हो, हाम्रो छुट्टै मान्नु हो होला नि त।
हो,
त्यहाँ जाने बित्तिकै तपाईँहरू दुर्गा प्रसाई र तपाईँ मिलेर के गर्दै हुनुहुन्छ या मलाई अर्को राजावादी सङ्गठनले बोलाएको हुन्छ, कार्यक्रम दिनुहोस्, कार्यक्रम दिनुपर्छ भनेर भनेको हुन्छ राजावादीले।
राम्रो सम्बन्ध छ दुर्गासँग। तपाईँहरू दुईजनाले म आफैले धुनुपर्छ त आज भने सबै।
त्यहाँ आए पछाडि ओ तपाईँहरू राजाले नै हिँड्या, यहाँ सुन्नुहोस्, राजाले नै हिँड्या।
बुढाहरू दुईजना मिलेर आज धुनु पर्यो छविलाहरू।
अर्को हामीसँग हिजो हामी कहाँ होइन, दिल्लीरामजी घाम छापे, म जङ्गल छापे हो, जङ्गल छापे होइन, यसरी छाप लाए त हिजोको त्यो कति भयो मैले छोडेको होइन, अर्को होइन छोडेकै कति भयो त्यो।
घाम चापेर जङ्गल चापे हो। भनेको एकजना एमाले एकजना काङ्ग्रेस, उहाँले त कतिको जुग भयो उहाँले त।
अनि हामीसँग जब हामी स्वतन्त्र भयौँ र त हामी सबैसँग सम्पर्कमा जान सक्ने हैसियत राख्छौँ, अनि स्वतन्त्र छौँ र त हामी सबैको तपाईँहरूले सोधेका नेगेटिभ जवाफ दिन पनि सक्छौँ र उसका राम्रा कामलाई पोजिटिभली स्वीकार्न पनि सक्छौँ।
हो, पोजिटिभ।
उहाँले कुनै दिन रवि लामिछानेलाई गाली गरे बेला मैले रवि लामिछानेलाई यो कुरो ठिक छ है भनेर सपोर्ट गरेको छु नि त, हुन्छ। मलाई ओली र रवि लामिछाने जुदाउने बित्तिकै मलाई रविलाई प्रायोरिटी दिएर बोल्छु म है।
तपाईँ पनि त्यही हो।
सुन्नुहोस् न, होइन उहाँ त्यो गर्नुहुन्न, उहाँको आफ्नो स्टाइल छ त्यो। मलाई अर्को तरिकाले आउँदै गर्दाखेरि नयाँभित्र रविसँग के हुनुपर्छ भनेर मैले त्यहाँ राख्छु, नाम लिएँ मैले त्यहाँ। मलाई भोलि काङ्ग्रेसले केही राम्रो काम गर्दैछ भनेदेखि यो चाहिँ सवाल काङ्ग्रेसले सही उठायो है भन्न पाएँ मैले।
होइन, मलाई अर्को दिन एमालेको फलानु चित्त बुझेन भन्न पाएँ मैले भनेको हो।
हो।
हाम्रो स्वतन्त्रताको आइडेन्टिटी यहाँनिर बन्छ। त्यो भएको हुनाले हामीलाई कसैसँग ब्लेम जोड्नु परेन।
खैर,
हामी कहीँ गएर जोडिनु पर्यो भने, सुन्नुहोस् है, कहीँ जोडिनु पर्यो भने त्यो सङ्गठनमा गएर त्यो सङ्गठनको होइन घोषणापत्र रातभरि बसेर पढेर सो सङ्गठनको अनुशासनमा बसेर बोल्ने क्षमता राख्न सक्छौँ गएका दिन,
तपाईँहरू निष्पक्ष रूपमा दुधको दुध पानीको पानी बोल्नुहुन्छ क्या, त्यही खुसी लाग्छ मलाई पनि। अब यहाँहरूसँग राष्ट्रिय राजनीति, जेनजी अहिलेको भइरहेको आन्दोलन, अन्तर्राष्ट्रिय राजनीति र भूराजनीतिक चलखेलहरू समेतका विषयहरू जोडेर समसामयिक विषयमा निकै गर्विलो तवरबाट, निकै तार्किक तवरबाट र निकै मार्मिक तवरबाट संवाद गऱ्यौँ।
नत्र हामी स्वतन्त्र रूपमा बोल्दैछौँ।
दुवैजनाले समय दिनुभयो। समय र संवादको लागि दुवैजना दिग्गज प्रबुद्ध पात्रलाई धन्यवाद प्रकट गर्दै म छवि लामिछाने बिदा चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् त, नमस्कार।